Praise TV.
यो साँझ आज सोमबारको दिन हामी प्रेस टिभीद्वारा प्रचार प्रसार हुने फेसबुक लाइभ प्रसार हुने हाम्रो कार्यक्रममा हामी हजुरहरूको माझमा उपस्थित भइसकेका छौँ र यहाँहरूलाई प्रेस टिभीको मार्फतबाट जय मसीह, नमस्कार, सालोम अनि न्यानो अभिवादन टक्र्याउन चाहन्छु। हामी लाइभमा उपस्थित भइसकेका छौँ र विशेष गरेर एफिसी 5:20 के भन्दछ भनेदेखि सधैँ सबै कुराका लागि परमेश्वर पितालाई येशू ख्रीष्टको नाममा धन्यवाद चढाओ। र हामी यस घडी हाम्रो पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वरलाई हामी यस घडी हामी हाम्रो यो कार्यक्रममा हामी निम्ताउँदछौँ र उहाँलाई हामी यस घडी स्वागत गर्दछौँ हाम्रो त्रिएक परमेश्वरलाई। र साथसाथै हामीहरूले तपाईँहरूलाई अगाडि नै जानकारी दिइसकेका छौँ फ्लायरहरू बनाइभरि। र विशेष गरेर आज हाम्रोमा हुन त मैले उहाँको वर्णन गरेर मैले पर्याप्त छैन, किनकि हाम्रो भुटनिस नेप्लिस इसाई जगतमा एक इतिहास रच्ने, हाम्रो एउटा इतिहासको पाना रच्ने हाम्रो परमेश्वरको दास प्रेरित, हुन त मैले अघि तपाईँहरूलाई भने मैले उहाँको उल्लेखनीय गरेर उहाँको वर्णन गरेर मैले दिनभरि रातभरि बोलेँ भने पनि उहाँको वर्णन गर्न सकिँदैन। हाम्रो इतिहासमा एउटा इतिहासमा पाना रच्ने हुनुहुन्छ र हजुरलाई थाहा भइसक्यो होला। र म यस घडी हाम्रो उहाँ बिएनसिएका पहिलो फर्स्ट प्रेसिडेन्ट अफ बिएनसिए, जुन भुटनिस नेप्लिस चर्चेस अफ अमेरिकाका पहिलो अध्यक्ष पनि हुनुहुन्छ र उहाँलाई म मेरो मौखिकबाट परिचय भन्दा पनि उहाँ आफैलाई नै म परिचय दिनको लागि त्योभन्दा अगाडि म यस घडी हाम्रो आदरणीय रेभरेन्ड जोन मगर हुनुहुन्छ। उहाँ अस्टिन टेक्सासबाट आइआरसी चर्चका फाउन्डर, अनि उहाँ युनिभर्सल प्रेयर, एउटा प्रार्थना, एउटा युनिभर्सल प्रेयर पनि चलाउनुहुन्छ। र म यस घडी ढिला नगरिकन आजको यो कार्यक्रममा हामीहरूले अघि नै परमेश्वरलाई पनि हामीहरूले निम्ताइसकेका छौँ, स्वागत गरिसकेका छौँ। र यस घडी चाहिँ हामी हाम्रो एक इतिहास रच्ने हाम्रो भुटनिस इसाई जगतमा उहाँको उल्लेखनीय, यदि हामीले उहाँको कृतिहरू, हामीले उहाँको सबै कुरोलाई वर्णन गर्यौँ भनेदेखि एकदम गाह्रो हुन्छ हामीहरूलाई। तरै पनि म यस घडी उहाँलाई म यो आजको कार्यक्रममा स्वागत गर्दै र यो समय उहाँलाई म परिचयको निम्ति यो समय दिँदछु। जय मसीह।
जय मसीह, धन्यवाद। म pastor John Magar, Austin Texas International Restoration चर्चको सिनियर पास्टर र अहिले हालमा universal prayer movement, early morning prayer मुभमेन्टमा सारा संसारलाई कनेक्सन गर्दै यो पेन्डेमिक समयमा प्रार्थना गर्दैछु र यहाँहरूसँग आज राति परमेश्वरको उपस्थिति र परमेश्वरको महान काम हेर्नको निम्ति अनि साथसाथै as a tool, I just want to be a tool and available for God. प्रभुको वचन लिएर अर्थात् प्रार्थना गर्नको निम्ति यहाँहरूसँग म उपस्थित छु। धन्यवाद।
पास्टर बाबुलाई हामी यस घडी हृदयबाट हाम्रो प्रेस टिमद्वारा हामी धन्यवाद दिँदछौँ। हाम्रो निमन्त्रणलाई सहजै स्वीकारेर उहाँको हुन त व्यस्त छ एकदम, किनभनेदेखि एउटा इसाई जगतमा साँचो परमेश्वरको दास, साँचो एउटा मैले अघि नै वर्णन गरिसकेँ, उहाँको वर्णन गरेर सकिँदैन, किनभने उहाँको एउटा हिस्ट्री, एउटा इसाई जगत हाम्रो भुटनिसमा उल्लेखनीय योगदानहरू छ। र हामी यस घडी हाम्रो सम्पूर्ण श्रोताबिनहरूलाई, दर्शकबिनहरूलाई, तमाम दर्शक जहाँबाट हेर्दै हुनुहुन्छ संसारको कुना कुनाबाट, इन्डिया, नेपाल, भुटान, भारत, सबै देशको कुना कुनाबाट हेर्दै हुनुहुन्छ भने हामी फेरि पनि आजको यो लाइभमा, प्रेस टिभीको लाइभमा हामी हजुरहरूलाई फेरि पनि स्वागत गर्दछौँ। र हामी ढिला नगरिकन आजको हामी एकदम प्रोफेटिक वर्ड अफ गड, परमेश्वरले के भन्दै हुनुहुन्छ भन्ने कुरालाई आज हामी सुन्नेछौँ, पालन गर्नेछौँ, मनन गर्नेछौँ, चिन्तन गर्नेछौँ, ध्यान गर्नेछौँ। सबै कुरो आज हामी पास्टर रेभरेन्ड जे भनौँ, एउटा परमेश्वरको दास, उहाँलाई हामी यो समयको निम्ति हामी धन्यवाद दिँदछौँ। रेभरेन्ड पास्टर बाबुको एकदम प्रोफेटिक वर्ड अफ गड, एकदम परमेश्वरले उहाँलाई के पवित्र आत्माले खनाउनु भएको छ त्यो कुरालाई हामी सुन्नेछौँ। विशेष त बाइबलले यही भन्दछ, हामी उहाँको दिव्यपूर्ण वचन सुन्नुभन्दा अगाडि र उहाँको धर्मशास्त्रको बाइबल सुन्नुभन्दा अगाडि हामीले आत्मा र सत्यतामा परमेश्वरलाई आराधना गर्नु महत्त्वपूर्ण कुरो छ विशेष गरेर। र यस घडी हाम्रो आराधनामा जोडिने हाम्रो भाइलाई धन्यवाद। म ढिलो गर्दिनँ, धेरै समय लिन्न, किनभने मैले लिइरहनु अहिले जरुरत छैन, किनभने हाम्रो पास्टर बाबु अघि नै आइसक्नु भएको छ लाइनमा। र म ढिलो नगरिकन यो सम्पूर्ण समय हामीलाई आज एकदम परमेश्वरको महान काम हुनेछ। हुन त हामी यो लाइभ टिभीमा छौँ, तर अहिलेको किनभने यो टेक्नोलोजीलाई, किनभने यो पनि परमेश्वरले नै दिनुभएको हो दान वरदान, र यसलाई हामीले प्रयोग गर्दै जति पनि हेर्दै हुनुहुन्छ परमेश्वरको दास, एउटा साँचो दासबाट हामी आज अगमवाणीपूर्ण कुराहरू हामी सुन्नेछौँ। अनि यस घडी म फेरि पनि विशेष गरेर आजको यो वचनको सेवकाई अनि सम्पूर्ण यहाँदेखि रहल भाग म हाम्रो पास्टर रेभरेन्ड जोन मगरलाई दिँदै जय मसीह।
जय मसीह, हालेलुया, हालेलुया। परमेश्वरलाई म धन्यवाद दिन्छु यो अति नै सुन्दर समयको लागि। विशेष गरी अब्राहम भाइ अनि सिमोन भाइलाई म धेरै धेरै धन्यवाद दिन्छु। प्रेस टिभीका सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। प्रभुको उपस्थिति म यहाँ महसुस गरिरहेको छु अनि प्रभुको प्रेमले हामीलाई यतिखेर साँच्ची नै परमेश्वरको प्रेम भरिरहेको मलाई त्यो थाहा भइरहेको छ। जतिजनाले यहाँ हेर्दै हुनुहुन्छ, म खालि भाइ साइमन अनि भाइ एब्राहमलाई म अगाडि अहिले म देख्दैछु भनेदेखि आज कतिजना तपाईँ अनलाइनमा अर्थात् लाइभमा हेरिराख्नु भएको छ। आजको दिनमा तपाईँको जीवनमा परमेश्वरको touch, I pray and I believe that wherever you are, you are going to be touched by the power of God. परमेश्वरको शक्तिले तपाईँलाई छुनेछ। तपाईँको कतिजनाको आँखा दुखिरहेको अवस्थाहरू परमेश्वरले यतिखेर त्यो आँखा चिलाउने, आँखा दुखिरहेकोहरूलाई परमेश्वरले छुँदै हुनुहुन्छ। जसको एकदमै कन्फ्युज भइरहेको अवस्थामा यतिखेर प्रभुले तपाईँलाई छुइरहेको छ। जतिजना तपाईँ डरमा हुनुहुन्छ, तपाईँ परमेश्वरले तपाईँलाई छुँदै हुनुहुन्छ। प्रियहरू, अति नै स्लिपलेस नाइट, डर अनि त्रासमा जिराख्नुहुने, निन्द्रा नलाग्नेहरूलाई पनि परमेश्वरले तपाईँलाई छुँदै हुनुहुन्छ। तपाईँ प्रार्थना सहित रहनुहोस्। आज परमेश्वरले गर्नुभएको महान टचलाई तपाईँले शङ्का नगरिकन विश्वास साथ तपाईँले लिनुहोस् प्रियहरू। विशेष गरी म प्रभुलाई धन्यवाद दिन चाहन्छु यो अति नै सुन्दर समयको लागि अनि यो प्रेस टिभीको लागि पनि म धन्यवाद दिन चाहन्छु प्रियहरू। प्रभुले आज तपाईँले मलाई यो केही क्षणसम्म प्रभुले आज हामीसँग के बोल्न चाहेको छ त्यो कुरा आज हामी सुन्नेछौँ। प्रभुको वचनले भन्दछ प्रकाशको पुस्तक 2 अध्यायको 7 पदमा, 2 अध्यायको 11 पदमा अनि 2 अध्यायको 17 पदमा अनि 3 अध्यायको विभिन्न पदहरूमा 20 पदमा, 22 पदमा हामी विशेष गरी परमेश्वरको वचनले चाहिँ हामीलाई के भन्छन् त यो दिनहरूमा भन्दाखेरि चाहिँ, जसको कान छ त्यसले सुनोस्, जसको कान छ त्यसले सुनोस्। आत्माले मण्डलीलाई, पवित्र आत्माले मण्डलीलाई के भन्दैछ? जसको कान छ त्यसले सुनोस्, आत्माले मण्डलीलाई के भन्दैछन्?
परमेश्वरको वचन बाइबल धर्मशास्त्रको लास्ट बुकहरूमा हामीलाई यसरी भन्दछन् र पवित्र आत्मा हामीसँग बोल्नु चाहिरहेको छ प्रियहरू। हामीसँग हरेक जवानहरूसँग, हरेक मण्डलीसँग, अनि हरेक पास्टर्सहरूसँग, हरेक बहिनीहरूसँग, हरेक दिदीहरूसँग, हरेक आमाहरूसँग पवित्र आत्मा हामीसँग बोल्नु चाहिरहेको छ। तर तपाईँ नि मेरो चाहिँ कान खुल्ला रहनु पर्यो। तपाईँ नि म कुनै डाउट नगरिकन परमेश्वरको आत्माले यो दिनहरूमा के भन्दैछ त्यो कुरा हामीले सुन्नु पर्दछ प्रियहरू। यतिखेर यो दिनहरूमा धेरै प्रकारको आवाजहरू सुन्नुहुन्छ, धेरै डिस्करेजिङ आवाजहरू, हरेक प्रकारको अर्गुमेन्टको आवाजहरू, हरेक प्रकारको कन्फ्युजनका आवाजहरू, हरेक डरको आत्माहरू। You may be hearing the voice of fear. You may be hearing the voice of doubts. You may be hearing all kinds of voice, negative voice. But today God is asking you, today God is telling you, today, right now God is telling you what the Holy Spirit is telling you. You should hear them. त जसको कान छ त्यसले सुनोस् परमेश्वरको आत्माले, पवित्र आत्माले मण्डलीलाई के भन्दैछ भन्ने कुराहरू। हालेलुया। म आज तपाईँको अगाडि विशेष गरी म यसलाई फोकस गर्न चाहन्छु प्रियहरू। पवित्र आत्माले मण्डलीमा यो दिनहरूमा के भन्न लागिरहेको छ? मण्डली भन्दा कुनै चर्च बिल्डिङले होइन, मण्डली भन्दा कुनै चर्च बिल्डिङले होइन त प्रियहरू। तर आज तपाईँ नि मसँग परमेश्वरको आत्मा, परमेश्वरको आत्मा, परमेश्वरको आत्मा हामीसँग बोल्न चाहनुहुन्छ। हालेलुया। प्रियहरू, आज मण्डलीमा परमेश्वरले आफ्नो आत्मा, पवित्र आत्माद्वारा मात्रै बोल्न चाहनुहुन्छ। हामीसँग उहाँ बोल्न चाहनुहुन्छ, हामीसँग उहाँ बोल्न चाहनुहुन्छ। हालेलुया। आज राति पनि हामीसँग उहाँ बोल्न चाहनुहुन्छ। आज राति पनि हामीसँग उहाँ बोल्न चाहनुहुन्छ। Thank you Jesus, thank you Jesus. Today, right now, God is speaking to us. So many of you have a spirit of fear. So many of you have a spirit of fear. Spirit of fear. And then you are going through that attack, and tonight you will receive that deliverance. तपाईँ जुन कोठामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, आज राति तपाईँले पक्का डेलिभरेन्स पाउनुहुन्छ प्रियहरू। जहाँ भए तापनि प्रार्थना सहित तपाईँ रहनुहोस्, पक्का तपाईँले डेलिभरेन्स पाउनुहुन्छ। हालेलुया। प्रभुको वचनले म फेरि पनि भन्दैछु, परमेश्वरको वचनले म फेरि पनि भन्दैछु, विशेष गरी यो अन्तिम दिनहरूमा पवित्र आत्माले हामीसँग बोल्न चाहनुहुन्छ। अन्तिम दिनहरूमा शैतानिक आवाजहरू पनि छन्। शैतानिक आवाजहरू, डरको आत्माहरू, बिमारको आत्माहरू, पेन्डेमिकको आत्माहरू, हरेक प्रकारका आवाजहरूले मान्छेलाई सताइरहेका छन्। पवित्र आत्मालाई तपाईँले प्राथमिकता दिनुपर्छ। पवित्र आत्मा हामीसँग बोल्न चाहनुहुन्छ। हालेलुया, हालेलुया। यसले गर्दाखेरि म तपाईँलाई फोकस गर्न चाहन्छु प्रियहरू, विशेष गरी परमेश्वरको चोखो प्रेम र प्रभुको अभिषेक। यो दिनहरूमा परमेश्वरको चोखो प्रेम र प्रभुको अभिषेक अनि प्रार्थना र उपवास। आज तपाईँलाई म यो कुरोहरूको सल्लाह दिन आज यहाँनिर आएका छौँ। परमेश्वरको चोखो प्रेम र अभिषेक अनि प्रार्थना र उपवास, र यो कुराहरूलाई तपाईँले यो दिनहरूमा पक्रिनुहोस्, यो कुराहरूमा यो रिसिभ गर्नुहोस् भनेर म चाहँदछु प्रियहरू। प्रभुको वचनले भन्दछ, विशेष गरी प्रकाशको पुस्तकमा 2 अध्यायमा म तपाईँको अगाडि पढ्न गइरहेको छु। The book of Revelation chapter 2 verses 1 to 5 म तपाईँको अगाडि पढ्न गइरहेको छु। यहाँनिर एफिसका मण्डलीका दूतलाई यो लेख, यी कुरा 7वटा तारा आफ्नो दाहिने हातमा लिने र 7वटा सुनका सामदानहरूका बीचमा हिँड्नेले भन्छ। प्रभु येशू आफै यहाँनिर बोलिरहेको छ। हेर्नुहोस्, यो 7वटा सामदान, 7वटा सुनका सामदानको बारेमा यहाँनिर 7वटा तारा, 7वटा सुनको सामदान, यो मनमा राख्नु होला प्रियहरू। यो एकदमै पर्फेक्ट नम्बर, यो स्वर्गीय नम्बर, 7वटा तारा र 7वटा सुनको सामदान। ताराले परमेश्वरको सेवकहरूलाई बताउँदछ भन्दाखेरि यो सुनका सामदानले मण्डलीहरूलाई बताउँदछ। र यहाँनिर एफिसका मण्डलीलाई यी 7वटा मण्डली बाहेकमा एउटा मण्डली यहाँनिर पर्नु जान्छ। तिम्रा कामहरू, तिम्रा परिश्रम र सहनशीलता मलाई थाहा छ र तिमीले खराब मानिसहरूलाई सहन सक्दैनौ, तर तिनीहरू जसले प्रेरित हुँ त भन्दछन्, जसले प्रेरित हुँ त भन्दछन्, परमेश्वरको सेवक हुँ त भन्दछन्, तर यहाँनिर सुनिराख्नुहोस्, तर वास्तवमा होइनन्, त्यस्तालाई जाँचेर झुट्टा भेटाएका छौ भनी म जान्दछु। म जान्दछु तिमीहरूले धैर्यपूर्वक सहन गरेका छौ र मेरो नाउँको खातिर कष्ट भोगेका छौ, अनि तिमीहरू थकित भएका छैनौ। तर 4 पद अनि 5 पदमा, तर तिम्रा विरोधमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिएका छौ, पहिलो प्रेम त्यागिएका छौ। यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर, अनि तिमीले पहिले गरेका काम गर, नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदन त्यसको ठाउँबाट हटाउनेछु। प्रियहरू, यो परमेश्वरको यो अगमवाणी स्वरूप गरिएको प्रभु येशू आफैले यो एफिसका मण्डलीसँग बोलिरहेका छन्। यो एफिसको मण्डली जस्तै प्रकारको सिचुएसन यो दिनहरूमा प्रियहरू, सिचुएसन हामीहरू कहाँ पनि, आज कतिजना मानिसहरू कहाँ पनि, हरेक मण्डलीहरूमा पनि यो कुरो हाम्रो मण्डलीले पनि यो कुराहरूमा फेस गर्दै गरेकोहरू यो दिनहरूमा प्रियहरू तपाईँ हामीलाई थाहा छन्। तपाईँ हामीले परमेश्वरको सेवकाई गरेका छौँ अनि हामी पास्टर्सहरू पनि, विशेष गरी पास्टर्सहरू पनि छन्, परमेश्वरको सेवकाई गरेका छन्। र प्रभु येशू स्वयं यहाँनिर बोलिरहेको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ तिमीले सबै कुरो गरेका छौ, सेवकाई गरेका छौ, तर पहिलो प्रेम हराएका छौ। You have lost the first love. पहिलो प्रेम, पहिलो प्रेम, पहिलो प्रेम तिमीले हराएका छौ। त्यसले गर्दाखेरि तिमी कहाँबाट चुक्यौ? तिमी यहाँनिर 4 पदमा भनेअनुसार, तर तिम्रा विरोधमा मसित यो छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिएका छौ, यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ। फेरि पनि प्रभुले यहाँनिर मौका दिएको छ यो लास्ट डेजहरूमा प्रियहरू, यो सम्झ, पश्चाताप गर, पश्चाताप गर। हेर्नुहोस् है, पश्चाताप गर, पश्चाताप गर अनि तिमीले पहिले गरेका काम गर, नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदन त्यसको ठाउँबाट हटाउनेछु। यो परमेश्वरको वचन हो। हामीले यो कुरालाई लिनुपर्दछ प्रियहरू। आज हामीलाई यो दिनहरूमा चाहिएको कुरो पैसा रुपियाँ भन्दा पनि, हरेक कुराहरू भन्दा पनि पहिलो कुरो चाहिँ परमेश्वरको प्रेम हो। एकदमै पहिलो प्रेम, त्यो एकदमै अगापे प्रेम, ईश्वरीय प्रेम। We need that love, agape love. अनि त्यो लभ के हो भन्दाखेरि प्रभु येशू ख्रिस्ट स्वयं, Jesus himself is that love. प्रभुको वचनले भन्दछ, तर तिमीले पहिले परमेश्वरको राज्यलाई खोजी गर, परमेश्वरको राज्यलाई खोजी गर र उहाँको धार्मिकताको खोजी गर, अनि तिमीलाई सबै कुरो थपिनेछ। Seek ye first the kingdom of God and his righteousness, and everything will be added unto you. आज म तपाईँलाई यो चोखो प्रेमको बारेमा म बताइरहेको छु। यो चोखो प्रेम, पहिलो प्रेम, आमेन। यो पहिलो प्रेम कुनै पनि सेवकाई पहिलो होइन, तर प्रभु येशू ख्रिस्ट पहिलो। डलर पहिलो होइन, काम पहिलो होइन, तर प्रभु येशू ख्रिस्ट पहिलो। तपाईँको बिजनेस पहिलो होइन, तर प्रभु येशू ख्रिस्ट पहिलो। पहिलो प्रेम तपाईँ नि मलाई यो पहिलो प्रेम तपाईँले मेन्टेन गर्दैछन् भने, पहिलो प्रेम तपाईँले मेन्टेन गर्दैछन् भनेदेखि हेर्नुहोस् है प्रियहरू, तपाईँ साँच्चै नै प्रभुको आगमनमा पनि तपाईँ प्रभुसँग जान सक्नुहुनेछन्। प्रभुको यो पहिलो प्रेम छन् भनेदेखि, पहिलो प्रेम मेन्टेन गर्दैछन् भनेदेखि, आज कोही किन मलाई यो कुराहरूमा इम्फसाइज गर्नु मन पर्यो मलाई, आज धेरै मानिसहरूले यो पहिलो प्रेम हराइरहेका छन्, मिस गरिरहेका छन्। First love, first love, I am talking about the first love. You have lost the first love. You may have a good house, you may have a good job, you may have maybe, you may have everything, but where is that first love? Today, God is asking once again, God is asking once again, repent. Where have you fallen? From where have you fallen? कहाँबाट तिमी खस्यौ? तिमी कहाँबाट खस्यौ? आज हामी जवानहरू, विशेष गरी हामी प्रभुका जनहरू, तिमी कहाँबाट खसेको छ? यो मैले कुनै पनि यो मान्छेमा भइरहेको प्रेमको बारेमा बताएको छैन। यो पहिलो प्रेम छ भने सबै कुरो अरू पनि बनिएर आउँदछ। यो प्रेम चाहिँ केवल प्रभुसँगको प्रेम हो। यो केवल सम्झौता छैन, यहाँनिर कुनै कम्प्रोमाइज छैन। प्रभुसँगको यो पहिलो प्रेम हो।
यो दिनहरूमा परमेश्वरको प्रेम हो प्रियहरू, अगापे प्रेम। हालेलुया। जब हामी पहिलो यूहन्ना 4को विशेष गरी 18 पदमा हामी हेर्दछौँ प्रियहरू, म तपाईँको अगाडि म पढ्नु मन पर्यो यो प्रेमको बारेमा। विशेष गरी पहिलो यूहन्नाको पुस्तकमा तपाईँको अगाडि 4 अध्यायको 18 पदमा म पढ्दैछु, हेर्नुहोस् है। प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई हटाउँछ, किनकि डरको सम्बन्ध त दण्डसँग हुन्छ, अनि जो डराउँछ प्रेममा त्यो सिद्ध भएको हुँदैन। म एनकेजेबी बाइबलबाट पनि तपाईँको अगाडि म पढ्नु मन पर्यो, विशेष गरी एनकेजेबी बाइबलबाट तपाईँको अगाडि पढिरहेको छु। There is no fear in love, but perfect love casts out fear, because fear involves torment, but he who fear has not been made perfect in love. We love him because he first loved us. Hallelujah. यहाँनिर हेर्नुहोस् है, the perfect love casts out fears because fear involves torment. आज हेर्नुहोस्, यो स्पिरिट, यदि यो चोखो पहिलो प्रेम छैन भनेदेखि, यो चोखो प्रेम अर्थात् पहिलो प्रेम यीशुसँगको प्रेममा मानिसले यो मिस गरेकोले गर्दाखेरि उसको जीवनमा के के कुरोले चाहिँ एट्याक हुँदो रहेछ? स्पिरिट अफ फियर, डरको आत्मा। यो तपाईँलाई म भन्दैछु, if you don't have this true love of first love, there are spirit of fear, and fear involves another spirit, tormenting spirit. तडपाउने आत्माले मानिसलाई सताइरहेका हुन्छन्। आज हो यो कुरा चाहिँ मान्छेको भित्र मनमा, इमोसनमा, मनभित्र, बाहिर सबै ठिकै छ, तर भित्र भित्र डरको आत्मा र भित्र भित्र यो टर्मेन्टिङको आत्मा, यो एनकेजेबीको बाइबलले भन्छन् टर्मेन्टिङको आत्मा भनेको एकदमै तडपाउने आत्माले मान्छेलाई सताइरहेको छ। यसले गर्दा म तपाईँको अगाडि यो फोकस विशेष गरी यो इम्फसाइज गरिरहेको छु प्रियहरू, कि आज तपाईँ त्यो टर्मेन्ट भइरहेको छ, तपाईँको श्रीमानलाई पनि थाहा छैन यो कुराहरू, तपाईँको श्रीमतीलाई पनि थाहा छैन। प्रियहरू, राति राति तपाईँ उठ्नुहुन्छ, राति राति 2 बजी राति निन्द्रा आउँदैन तपाईँलाई, त्यो टर्मेन्टिङ स्पिरिट भित्र भित्र घोचिरहेको छ, भित्र भित्र त्यो डरले तपाईँलाई नराम्रो नराम्रो सपनाले तपाईँलाई सताइरहेका छन्। कतिजनाले आफ्नो ज्यानलाई पनि खतम गरिदिने त्यस्तो खालको स्पिरिट्सहरूले टर्मेन्ट गरिरहेका छन्। लोन्ली फिलिङ, एकदमै लोन्ली फिलिङ, एन्जाइटी र अन्तमा गएर डिप्रेसन भइरहेका अवस्थाहरू छन्। अब दबाई कहाँबाट पाउने तपाईँले? बाहिर फिजिकलको निम्ति doctors are available, all right? Physical, if you have a physical problem, physical sicknesses, doctors are available. जब तपाईँको बाहिर बिमार छ, डक्टर्सहरूमा, हस्पिटलहरूमा जानुहुन्छ, जाति हुन्छ, हेर्नुहोस् है। तर भित्रभित्रको टर्मेन्ट गर्ने यो डेमोनिक स्पिरिटलाई यो एकदमै टर्मेन्ट गर्ने यो फियर, एकदमै यो डरको आत्मा भनेको चाहिँ शैतानिक आत्माबाट आउँदछ। हेर्नुहोस् है, यो परमेश्वरबाट आएको हुँदैन। यदि हामीमा यो पहिलो प्रेम छैन भनेदेखि, if you don't have this first love, there is a spirit of tormenting, there is a spirit of death. That is the one, that is the problem that people are going through, no matter what, no matter what ages. चाहे पास्टर होस्, चाहे भर्खरको युवा होस्, चाहे आमा होस्, चाहे बाबा होस्, तपाईँ धेरै पढेर पनि के भयो, डिग्री नै लिएर पनि के भयो, तर भित्र भित्र यो टर्मेन्ट गरिरहेको आत्माबाट चाहिँ प्रियहरू अरू कुनै दबाई छैन, यसमा कुनै दबाई छैन। यसमा दबाई भनेको प्रियहरू, यो पहिलो प्रेम, यो चोखो प्रेम, अगापे प्रेम, अनि त्यहाँनिर परमेश्वरको अभिषेक, पवित्र आत्माको अभिषेक, पवित्र आत्माको अभिषेक। हालेलुया। परमेश्वर पवित्र आत्माको अभिषेक र परमेश्वरको वचनद्वारा तपाईँलाई यी सबै कुराहरूबाट तपाईँलाई छुटकारा दिन सक्दछ। अब यो सबै कुरो गर्नुको निम्ति, यी सबै कुरो तपाईँले मेन्टेन गर्नुको निम्ति के गर्नु पर्यो? प्रार्थना गर्नु पर्यो। यो 5 मिनटको प्रार्थना मात्रै होइन, तर घन्टौँ घन्टौँ प्रार्थना।
उपवास बस्नु पर्यो। अनि प्रार्थना पनि कुन लेभलको प्रार्थना गर्नु पर्यो? पवित्र आत्मामा भरेर अन्य भाषामा गरिएको प्रार्थनाहरूद्वारा यी सबै शैतानिक एट्याक्सहरूबाट तपाईँ छुटकारा पाउनुहुन्छ। जब अन्य भाषाको कुराहरू गर्छन्, यो अलौकिक भाषा हो, यो स्वर्गीय भाषाहरू हो यो। अनि मान्छेले धेरै प्रश्न गर्छन् यस्ता कुराहरूमा, तर त्यो चाहिँ तपाईँको निम्ति सुरक्षाको निम्ति दिएको परमेश्वरको यो एउटा ठुलो वेपन हो, ठुलो आर्मर हो यो। जब हामी दोस्रो कोरिन्थीको पुस्तक 10 अध्यायको 1 पददेखि लिएर 6 पद पढ्यो भने परमेश्वरको हात हतियार बारेमा परमेश्वरले दिएको यो हतियारहरू चाहिँ, यो चाहिँ armor of God is very powerful. यसले चाहिँ थिङ्किङ एरिया, भित्रभित्रको थिङ्किङ, भित्रभित्रको सोच विचार, भित्रभित्र तपाईँलाई सताउने, भित्रभित्र तपाईँलाई हराउन खोज्ने, बाहिर त ठिकै छ तर भित्रभित्र तपाईँलाई हराउन खोज्ने त्यो एकदमै कमजोर आत्माहरू, अर्थात् एकदमै घमण्डी आत्माहरू, प्रभु यीशु भन्दा पनि बाठे बाठे कुरा गर्ने, प्रभु यीशु भन्दा पनि एकदमै एकदमै आफ्नै ज्ञान बढाउन खोज्ने, ती सबैलाई तल क्याप्टिभिटीमा ल्याएर प्रभु यीशु ख्रीष्टको चरणमा लिएर आउँदछ। यो परमेश्वरको आत्माको प्रार्थना, परमेश्वरको यो अभिषेकको प्रार्थनामा प्रिय, आज म तपाईँसँग यो कुरोहरू बातचित गरिरहेको छु। तर यही कुरा आज मण्डलीमा मिसिङ भइरहेको छ। प्रभुको वचनले भन्दछ अन्तको दिनमा, के अरे अन्तको दिनमा मत्तीको 24 अध्यायमा हामी हेर्छौँ, त्यहाँनिर अन्तिम दिनमा धेरैजनाको प्रेम सेलाएर जानेछ, धेरैजनाको प्रेम सेलाएर जानेछ। जब तपाईँ प्रेयरलेस लाइफ बिताउनुहुन्छ, जब तपाईँ परमेश्वरको वचन पढ्नुहुन्न, जब तपाईँ उपवास बस्नुहुन्न, अनि अन्तमा ती आत्माहरूले भित्रभित्र एट्याक गर्नु थाल्दछ। अनि त्यो आत्माहरूले भित्रभित्रको लडाइँ, आज म यो बाहिरको कुरोहरू बारेमा बताइरहेको छुइनँ। बाहिरको कुराहरूको निम्ति तपाईँको निम्ति डक्टर छ, हरेक कुराहरू छन्, तर भित्रभित्र पोलिरहेको, भित्रभित्र तडपिरहेको यस्ता आत्माहरूबाट कसरी छुटकारा पाउने? परमेश्वरको प्रेम, परमेश्वर पवित्र आत्माको अभिषेक अनि अलौकिक भाषामा गरिएको प्रार्थनाद्वारा चाहिँ तपाईँ अनि मैले छुटकारा पाउन सक्दछ भनेर म आज तपाईँको अगाडि म पढिरहेको छु। अझै पनि म तपाईँको अगाडि के अरे दोस्रो कोरिन्थीको पुस्तकमा मलाई पढ्नु मन पर्यो। दोस्रो कोरिन्थीको पुस्तकमा यहाँहरूको अगाडि म पढ्न गइरहेको छु। यो तपाईँले मलाई दिएको परमेश्वरको हात हतियारलाई यदि तपाईँले रियलाइज गरेन भनेदेखि you are living a very failures life. एकदमै एकदमै तपाईँ हारको जीवन बिताइरहेको तपाईँले पाउनुहुन्छ। म तपाईँको अगाडि म पढ्न चाहन्छु प्रियहरू, दोस्रो कोरिन्थीको पुस्तक 10 अध्यायको 1 देखि लिएर, म पावल तिमीहरूका सामने नम्र हुन्छु, तर टाढा हुँदा तिमीहरूप्रति साहसी हुन्छु। ख्रीष्टको नम्रता र कोमलद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, म तिमीहरूलाई बिन्ती गर्दछु कि तिमीहरू कहाँ आउँदा मैले देखाउन सोचेको त्यो साहस निर्भयता साथ तिनीहरूलाई देखाउन नपरोस्, जुनहरूले हाम्रो संसारिक तरिकाले काम गर्छौ भन्ने शङ्का गर्दछन्। किनकि हामी संसारका हौँ तापनि संसारिक लडाइँ त लड्दैनौँ। We are in the world, but we are not battling a worldly warfare. यहाँनिर के भन्छन्? किनकि 4 पदबाट, किनकि हाम्रो युद्ध अस्त्र शस्त्र संसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। परमेश्वरको ज्ञानको विरोधमा खडा हुने बहसहरू र हरेक अहंकारपूर्ण बाधालाई हामी नाश गर्छौँ र हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई वशमा पार्छौँ। हालेलुया। यो कुराहरू अनि यहाँनिर 6 पदमा पनि भन्छन्, तिमीहरूको आज्ञाकारिता पुरा भएपछि हरेक अनाज्ञाकारितालाई दण्ड दिन हामी तयार बन्नेछौँ। यो परमेश्वरले दिएको यो हात हतियार, यो एकदमै अलौकिक हात हतियार, सुपर नेचुरल हात हतियारलाई यो अन्तिम दिनहरूमा तपाईँले प्रयोग गर्नुपर्छ। अनि यो संसारिक हात हतियार जस्तो बन्दुक उठाएर चाहिँ मानिसहरूसँग लडाइँ गर्ने हात हतियार होइन। मानिसहरूसँग आजभोलि तपाईँ देख्नुहुन्छ एकदमै मानिस मानिसमा विरोध गरेको, एकदमै के अरे सोसियल मिडियातिर आएर चाहिँ विरोध गरेर त्यो लडाइँ होइन हाम्रो। तर हामीमा यस्तो पावरफुल हामीलाई यस्तो पावरफुल दिएको छ कि आत्मिक लडाइँ हामी यो पृथ्वीमा संसारका लडाइँ होइनन्, तर आत्मिक लडाइँहरू। हालेलुया। प्रियहरू, त्यसले गर्दाखेरि म रोमीको पुस्तकमा अलिकति म पढ्नु मन पर्यो। रोमी, विशेष गरी रोमी 8 अध्यायमा आज तपाईँले मलाई यो परमेश्वरले दिएको यो दान अनि वरदान, परमेश्वरले यो कसरी चाहिँ आज तपाईँले म चाहिँ यो दिनहरूमा प्रार्थना गर्नु पर्दछ त, है, कसरी प्रार्थना गर्नु पर्दछ त? यो सबै परमेश्वरको चोखो प्रेमलाई मेन्टेन गर्नको निम्ति र यो अभिषेकलाई मेन्टेन गर्नको निम्ति यहाँनिर हामी रोमी 8 अध्यायको 26 र 27 पद यहाँहरूको अगाडि म पढ्नु मन पर्यो। त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। आमेन। कसरी प्रार्थना गर्नुपर्ने, कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ। हेर्नुहोस् है, आफ्नो शारीरिक पाराले प्रार्थना गर्नु पर्यो भने त हाम्रो 2 मिनट पनि हामी प्रार्थना गर्न जान्दैनौँ। If you want to pray, you like to pray, but when you pray, just, without the power of the Holy Spirit, you do not know how to pray. प्रार्थना गर्न जान्दैनौ। तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थता गर्नुहुन्छ। पवित्र आत्माले, यो कुरो तपाईँलाई थाहा छ, शब्दहरूमा वर्णन गर्न नसकिने भाषामा पवित्र आत्माले वर्णन गर्नुहुन्छ। हेर्नुहोस् है, शब्दहरूमा म तपाईँलाई भन्न चाहन्छु, शब्दहरूमा the words that which cannot be uttered, it's a groaning prayer. Words that which cannot be uttered, which cannot be explained. अनि आज जब तपाईँ मलाई परमेश्वरको आत्माले अभिषेक गरेर चाहिँ त्यसरी हामी प्रार्थना गरिरहेका हुन्छौँ, शब्दहरूमा वर्णन गर्नै सक्दैनन्, कुनै डिक्सनरीले वर्णन गर्नै सक्दैनन्, कुनै कुनै थियोलोजियनले पनि वर्णन गर्नै सक्दैनन्। यो अलौकिक भाषा पवित्र आत्माले गरेको प्रार्थना चाहिँ त्यस्तो हुन्छ। र आजभोलि हेर्नुहोस् है, मान्छेहरूले अर्ग्युमेन्ट गर्नु खोज्छन्। आजभोलि कस्तो अर्ग्युमेन्ट, उसले बोलेको के बोलेको खोइ कसैले बुझेन है, कसैले बुझेन। प्रियहरू, यस्तो होइन। यहाँनिर के भन्दछ, वर्णन गर्न नसकिने भाषामा पवित्र आत्माले तपाईँ अनि हाम्रो मध्यस्थता गरेर प्रार्थना गरिरहेको हुँदछ। यो अन्तिम दिनमा तपाईँ अनि म जब यस्तो खालको प्रार्थना घन्टौँ घन्टा पवित्र आत्मामा घन्टौँ घन्टौँ यसरी हामी प्रार्थना गर्न सक्दछ प्रियहरू, जब पवित्र आत्मालाई प्रार्थना गर्नु दिन्छ। हालेलुया। र मानिसहरूका हृदयको खोजी गर्नुहुनेले पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले सन्तहरूको निम्ति मध्यस्थता गर्नुहुन्छ। पवित्र आत्मालाई एलाउ गर्नुहोस्, पवित्र आत्मालाई allow, let the Holy Spirit work through you, let the Holy Spirit तपाईँको जीवनबाट, let the Holy Spirit pray through you. पवित्र आत्माले तपाईँलाई चलाउनु खोज्दाखेरि, पवित्र आत्मा तपाईँमा भएर, तपाईँको मुखबाट भएर प्रार्थना गर्नु खोज्दाखेरि तपाईँले त्यहाँनिर हरेक प्रकारको डाउट र हरेक प्रकारको अर्ग्युमेन्ट नगर्नुहोस्। यो दिनहरूमा मैले तपाईँलाई भन्नु खोजेको कुरा परमेश्वरको चोखो प्रेम र अभिषेक र परमेश्वरको जिउँदो वचनद्वारा आज तपाईँले म यो दिनहरूमा प्रियहरू, यो बाहिरको रोग त ठिकै हो, तपाईँ डक्टरकोमा जानुहुन्छ, बाहिरको रोगलाई फिजिसियनमा तपाईँ जानु पर्यो, तर भित्रको रोग चाहिँ के हो? त्यो डरको आत्मा, मृत्युको आत्मा, टर्मेन्टिङ आत्मा, यस्ताहरूलाई चाहिँ केले चाहिँ निकाल्न सक्छ त भन्दाखेरि चोखो प्रेम, परमेश्वरको साँचो प्रेम, पहिलो प्रेम। अलराइट, येशू आफै परमेश्वर, के अरे प्रभु येशू आफै प्रेम हुनुहुन्छ। Let Jesus be inside of you. प्रभु येशू तपाईँ भित्र हुन्छ, तपाईँ एकदमै बाहिर यत्रो डराएको अनुहार लगाएर हिँडिराख्नु पर्दैन। हेर्नुहोस् है, अनुहारैबाट मान्छेको तपाईँ कतिको विश्वासी राम्रो हो होइन, कतिको धेरै प्रार्थना गर्दैछ कि छैन, कतिको तपाईँ प्रभावशाली हो छ छैन। यो दिनहरू अति नै डेन्जरस दिनहरू छन्। तपाईँ पनि अभिषेक पो भएर हिँड्नु पर्यो त। अभिषेक एकदमै एकदमै एनोइन्टिङमा तपाईँ भरपुर भएर हिँड्नु पर्यो, नत्र भनेदेखि हार्छ तपाईँ, नत्र भनेदेखि हार्छ। प्रियहरू, हार्नु हुँदैन यो दिनहरूमा। अनि हार नहार्नुको निम्ति यो परमेश्वरको चोखो प्रेम र पवित्र आत्माको अभिषेकमा तपाईँ हामी अघि बढ्न सक्छौँ। म त्यो एनकेजेबीमा पनि तपाईँको अगाडि म पढ्न चाहन्छु। विशेष गरी I would like to read out that परमेश्वरको वचन एनकेजेबीबाट अघि मैले पढ्दै गरेको रोमीको पुस्तकमा, अनि ताकि तपाईँ कन्फ्युज नहोस्। यहाँनिर के भन्दछन् त भन्दाखेरि प्रियहरू, यसरी हामीले बुझ्नुपर्ने हुन्छ। प्रभुको वचनले सिधा भन्दछ 26 अनि 27 पदमा, Likewise the Spirit also helps in our weaknesses, for we do not know what we should pray, for we do not know what we should pray. मान्छेले हरेक प्रकारको प्रार्थनाको लिस्ट बनाएर आउँछ, त्यस्तो प्रकारको प्रार्थना होइन प्रिय। प्रार्थनाको यसो लेखेर ल्याउँछ प्रार्थना गर्नको निम्ति, अनि लेखेर ल्याएको प्रार्थनालाई पढी पठाउँछ होइन। तर पवित्र आत्माले नै सिचुएसन अनुसार तपाईँले के सिचुएसन भोग्दैछन् त्यो अनुसारको पवित्र आत्माले तपाईँ मेरो जीवनबाट चाहिँ पवित्र आत्माले प्रार्थना गर्नु चाहिरहेको हुन्छ। हेर्नुहोस् है यहाँनिर, for we do not know what we should pray for as we ought, but the Spirit himself makes intercession. Hallelujah. But the Spirit, Holy Spirit himself makes intercession for us. यो इन्टरसेसन भन्ने कुरो नि, अन्तर बिन्ती भन्ने कुरोहरू खालि 2 मिनट गरेर सक्नु भनेको होइन। यो दिनहरूमा म यो जति पनि लाइफमा हेर्दै हुनुहुन्छ प्रियहरू, प्रार्थनामा 2 मिनट होइन 2 घन्टा प्रार्थना गर्नु सक्नु पर्यो। हालेलुया। 2 घन्टा इन्क्रिज इन्क्रिज हुँदै कोही बेला रातभरि प्रार्थना गर्नु सक्नु पर्यो, दिनभरि पनि प्रार्थना गर्नु सक्नु पर्यो। कसरी हामी प्रार्थना गर्छौँ त्यसरी प्रियहरू? अभिषेकले, the ability, by the ability of the Holy Spirit, by the anointing of the Holy Spirit. पहिलो यूहन्ना 2 अध्यायको 20 देखि लिएर 27 पदसम्म हेऱ्यो भनेदेखि माथिबाट आएको अभिषेकद्वारा। तर यदि पवित्र आत्मालाई एलाउ गर्नुहुन्न तपाईँ भनेदेखि तपाईँ आफै कन्फ्युज, तपाईँ आफै कमजोर हुन्छ प्रियहरू। आजभोलिको एउटा अनुग्रहको टिचिङले चाहिँ तपाईँले मलाई चाहिँ घन्टौँ घन्टौँ, विशेष गरी अनुग्रहले चाहिँ घन्टौँ घन्टौँ प्रार्थना गर्नु चाहिँ परमेश्वरको आत्माले हामीलाई सहायता गर्नुहुन्छ। अनुग्रहले हामीलाई घन्टौँ घन्टौँ प्रार्थना गर्नु, प्रभावशाली हुनु, प्रभुको निम्ति सुसमाचार प्रचार गर्नु, साहसी हुनुलाई सहायता गर्नुपर्ने हो। तर के गर्दछन् आजभोलि? अनुग्रह छ, बाइबल पढ्नु पनि पर्दैन, अनुग्रह छ, प्रार्थना गर्नु पनि पर्दैन, अनुग्रह छ, उपवास बस्नु पर्दैन। यस्तो प्रकारको हल्का प्रकारको एकदमै इजी टिचिङ नगर्नुहोस्, यसरी मिसलिड नगर्नुहोस्। अनि अनुग्रहको टिचर्सहरूले यो पनि भन्छन्, पुरानो नियम लिनु पर्दैन, व्यवस्था लिनु पर्दैन, नयाँ नियम मात्रै। नयाँ नियममा तपाईँले प्रार्थना गरेको देख्नु भएको छ, पवित्र आत्माको मुख तपाईँ हामीले त्यहाँनिर नयाँ नियममा हामी देख्छौँ। प्रेरितको पुस्तकमा सिम्पल मानिसहरू भेला हुन्थे, सिम्पल पनि प्रभुको दासहरू पनि, एपोस्टलहरू पनि, पावल जस्तो एकदमै शिक्षित व्यक्ति पनि उनीहरू प्रार्थना गर्थे। अनि भन्छ नयाँ नियमको सिद्धान्त, प्रार्थनाको सिद्धान्त के हो? निरन्तर प्रार्थना गरिरह, प्रे विदाउट सिजिङ। पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 17-18 पदमा प्रे विदाउट सिजिङ। एफिसी 6 अध्यायको 18-19 पदमा आत्मामा भएर प्रार्थना गरिबस, हरेक सन्तहरूको निम्ति प्रार्थना गर। हेर्नुहोस् है, अनि यो जब यो परमेश्वरको यो अलौकिक प्रेम र अलौकिक अभिषेकद्वारा यो दिनहरूमा प्रियहरू, अघि मैले तपाईँलाई भने, the perfect love cast out the fear, because fear involves tormenting spirit. र यदि हामीमा त्यो चोखो प्रेम हामीभित्र छैन भनेदेखि प्रियहरू, त्यो एउटा डरको आत्माले चाहिँ मान्छेलाई सताइरहेका छन्। त्यो डरलाई कुनै दबाईले जाति पार्न सक्दैन। बाहिर बाहिर भाइरस हुँदाखेरि त डक्टरले तपाईँलाई बाहिर बाहिर बिमार हुँदा त डक्टरको आवश्यकता पर्दछ, तर भित्रको बिमार निकाल्नको निम्ति अभिषेक, भित्रको बिमार निकाल्नको निम्ति परमेश्वरको प्रेम र अभिषेकको आवश्यकता छ। कान खुलेर हामीले सुन्नुपर्छ प्रियहरू। त्यसैले त प्रकाशको पुस्तकले हामीलाई भन्दछन्, जसको कान छ त्यसले सुनोस्। 2 अध्यायको 7 पदमा जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्दैछ। Whoever has a ear, let him hear what the Spirit, what the Holy Spirit says to the, what the Holy Spirit speaks to the churches. Churches, हामी प्रभुको छोराछोरीसँग नै पवित्र आत्मा बातचित गर्न चाहनुहुन्छ। तर जब पवित्र आत्माको यो अभिषेकको कुरोहरू आयो, मान्छेहरूले एकदमै अलग गर्छ, अलग गर्छ। जब पवित्र आत्माले तपाईँले अलग गर्नुहुन्छ, डरको आत्माले सताउन थाल्छ।
डरको आत्माले, डरको आत्मा मात्रै नभएर टर्मेन्टिङ आत्माले, तडपाउने आत्माले सताउन थाल्दछ प्रियहरू। हालेलुया। यो गहिरो कुराहरूलाई हामीले हेर्नुपर्ने हुन्छ प्रियहरू। हेर्नुहोस्, यहाँनिर रोमीको पुस्तकमा फेरि पनि म पढ्नु मन पर्यो, 8 अध्यायको, Likewise, Spirit also helps in our weaknesses, for we do not know what we should pray for as we ought, but the Spirit himself makes intercession for us with groaning which cannot be uttered. All right? Which cannot be uttered. U-T-T-E-R-E-D. Utter. No one can utter. No one can explain. When the Holy Spirit is praying through you, no one need to understand. No one need to understand. But today's smart people, today's theologian or today's people, they want to understand. They want to say, oh, के बोल्दैछ बुझ्दैनन्, यो त शैतानको आत्मा हो भनी पठाउँदछ। प्रियहरू, यो दिनहरूमा तपाईँले म विशेष गरी म अलिकति बाइबलको गहिराइमा गएर हेर्नुहोला। जब पवित्र आत्माले प्रार्थना गर्नुहुन्छ, no one can utter, no one can explain. कसैले पनि यसलाई व्याख्या गर्न सकिँदैन, कसैले पनि यसलाई यस्तो हो भनेर भन्न सक्दैन। पहिलो कोरिन्थी 12 अध्यायको 2 पदले के भन्छन्? जसले पवित्र आत्मामा, जसले अन्य भाषामा, अलौकिक भाषामा प्रार्थना गर्छन्, उसले के बोल्दैछ उसलाई पनि थाहा हुँदैन, तर उसले रहस्यको कुरो परमेश्वर पितासँग बोलिरहेको हुन्छ भनेर भन्छ। रहस्यको कुरो परमेश्वर पितासँग बोलिरहेको हुन्छ, directly, direct contact with God. Whoever are praying in tongues, they are directly contacting with God. Directly contacting, no doubt, directly contacting with God. जसले अलौकिक भाषामा प्रार्थना गर्दछ, डाइरेक्ट कन्ट्याक्ट पितासँग गरिरहेको हुँदछ। हालेलुया। डाइरेक्ट कन्ट्याक्ट कस्तो हुँदछ? जो सिंहासनको अगाडि, एकदमै सिंहासनको अगाडि चारवटा जीवित प्राणीहरू, जीवा जीवतहरू, जसको अनुहार सिंहको जस्तो, जसको अनुहार गरुडको जस्तो, जसको अनुहार मानिसको पुत्रको जस्तो, जसको अनुहार एकदमै बहरको जस्तो, साँडे गोरुको जस्तो, अनि उनीहरूको आँखै आँखा, अगाडि पछाडि भित्र बाहिर आँखै आँखा छन्। अनि उनीहरूले सिंहासनको अगाडि उनीहरूले एउटै कुरो भनिरहेका हुन्छन्, पवित्र पवित्र पवित्र, जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ, जो चाँडै आउँदै हुनुहुन्छ। अनि ती 24 धर्मगुरुहरू आफ्नो आफ्नो मुकुटहरू निकालेर सिंहासनको अगाडि जो सिंहासनमा विराजमान हुनुहुने र मारिएको थुमाको अगाडि उनीहरू घोप्न पर्छन्। अनि उनीहरू जोइन गर्छन्, पवित्र पवित्र पवित्र, जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ अनि जो चाँडै आउनुहुने। यो डाइरेक्ट पिताको अगाडि उनीहरू सिंहासनको अगाडि छन्। यी हाई लेभलका यो स्वर्गदूतहरू प्रभुको अगाडि प्रियहरू, यिनीहरूका आँखै आँखा छन् भनेर भन्छन्। आज तपाईँ नि म जसले पवित्र आत्मालाई तपाईँले मेरो जीवनबाट काम गर्नु दिएको छन् भने त्यो अभिषेकमा हाई लेभलको अभिषेक पाउँदछ यो अन्तिम दिनमा। यो अन्तिम दिनमा एकदमै नुन खाएको कुखुरा जस्तो भएर होइन, यो अन्तिम दिनमा यत्रो मुख पारेर हिँड्ने होइन, यो अन्तिम दिनमा अनुहार नदेखाएर होइन, तर ओपनली तपाईँ नि म प्रभुको निम्ति एउटा योद्धा, एउटा सिपाही प्रभुको निम्ति भएर अघि बढ्नुपर्ने हुन्छ। दोस्रो तिमोथीको पुस्तक 2 अध्यायको 1 देखि लिएर 6 पदसम्ममा तीनवटा त्यहाँनिर फिगर्सहरू हामीले पाउँदछौँ। एउटा सिपाही, तिमीहरू एउटा सिपाही जस्तो हौ, तिमीहरू एउटा खेलाडी जस्तो हौ, तिमीहरू एउटा किसान जस्तो हौ। किसान कहिले पनि उनीहरू अल्छी गरी बस्दैनन्। Farmer are not a lazy people. खेलाडी उनीहरू त्यतिकै एकदमै नाउँ चलेका होइनन्। त्यो मेसीहरू, रोनाल्डोहरू त्यसैकै नाम चलेका होइनन्, तर उनीहरू प्र्याक्टिस गर्छन्, उनीहरू एकदमै बिहानै उठ्छन्, उनीहरू रन गर्छन्, सही कुरो खान्छन्, मेन्टेन गर्छ आफ्नो हेल्थलाई। सिपाही जहिले पनि ऊ तयारी हुँदछन्। आज यो अन्तिम दिनमा हामी प्रभुको सेवकहरू, हामी प्रभुका छोराछोरीहरू प्रभुको प्रेमलाई मिस गरेर, पवित्र आत्माको अभिषेकलाई मिस गरेर होइन, माथिबाटको सबै दान वरदानहरू हरेक विश्वासीहरूलाई दिएको त्यो दान वरदानलाई लिएर चाहिँ परमेश्वरको प्रेम र अभिषेकको साथमा हामी अघि बढ्नु पर्दछ। यहाँनिर भन्दछन् जसले पवित्र आत्मामा प्रार्थना गर्छन्, यो cannot be uttered, cannot be explained. कसैले पनि यसलाई व्याख्या गर्न सकिँदैन। कुनै डिक्सनरी ल्याएर डल्ला परेर डिग्री हासिल गरेको गरेर जति नै डिक्सनरी तपाईँले पल्टाए पनि यसको व्याख्या गर्नु सक्दैन है पवित्र आत्माले गरेको प्रार्थना चाहिँ। त्यसले गर्दाखेरि आज म तपाईँलाई यो कुरो म जानकारी दिन चाहन्छु। Roman chapter 8 verse 26 27, with groaning, with groaning which cannot be uttered, cannot be uttered. प्रियहरू, त्यसले गर्दाखेरि आज हामीले त्यो चोखो प्रेम, पहिलो प्रेम हाम्रो जीवनबाट हटेको छन् भने त्यो डरको आत्मा र मृत्युको आत्मा र तडपाउने आत्माले रातभरि मान्छेलाई सताइरहेको हुन्छ। आज डलर भन्दा पनि बेसी पहिलो परमेश्वरको प्रेम, प्रभु येशूलाई, let Jesus be the number one in our life यो दिनहरूमा। हालेलुया। यो अभिषेकको जब कुराहरू आउँदछन्, जब तिमीहरू कोही बिरामी छन् भनेदेखि आफ्नो आफ्नो धर्मगुरुहरूलाई बोलाऊ, आफ्नो आत्मिक लिडरहरूलाई बोलाऊ। यो दिनहरूमा जानकारी दिनुहोस् तपाईँले कुनै बिरामी छन् भनेदेखि। प्रियहरू, जानकारी दिनुहोस् अभिषेक प्रभुको दासहरूलाई, ताकि उनीहरूले प्रार्थना गरिदियोस्। चुप्प लागेर नबस्नुहोस्, चुप्प लागेर तडपेर, भित्रभित्र तडपेर, एकदमै भित्रभित्र पेलिएर अप्रेस भएर होइन। प्रभु येशू प्रेरित 10 अध्यायको 38 पदमा उहाँले असल काम गर्दै जानुभयो। कसरी असल काम गर्नुभयो? Even he was a son of God, even he was a God, उहाँ प्रभु नै भए तापनि, परमेश्वर नै भए तापनि उहाँलाई परमेश्वरको आत्माले अभिषेक गरेर, even Jesus was anointed by the Holy Spirit, alright, पवित्र आत्माले भरेर। अन्त प्रभु येशू आफै अभिषेकले भरपुरी हुनुहुन्थ्यो भनेदेखि हामी पास्टर्सहरू किन अभिषेक नहुनु? हामी विश्वासीहरू किन अभिषेक नहुनु? म त भन्छु प्रभुको सेवकाई गर्नुपर्छ भने पवित्र आत्माले पुरै अभिषेक हुनुपर्छ। हालेलुया। प्रियहरू, त्यसले गर्दाखेरि मात्रै हामीले प्रभुले गर्नु खोजेको कुरोहरू हामी बुझ्न सक्छौँ। पवित्र आत्माले उहाँ एनोइन्टेड हुनुभयो र डिमन्सले, शैतानले अप्रेस गरेकोहरूलाई जाति पार्नुभयो भनेर चाहिँ प्रेरित 10 अध्यायको 38 पदमा हामी पाउँछौँ। हालेलुया। अनि मत्ती 9 अध्यायको 35 देखि लिएर 38 पदसम्ममा उहाँ जब भिडलाई देख्नुभयो, उहाँको हृदय पुरा कम्प्यासनले भर्यो, पुरा दयाले भरियो। अनि उहाँले सबै सहरहरूमा, गाउँहरूमा, हरेक भिलेजमा, हरेक सहरहरूमा सुसमाचार प्रचार गर्दै, टिचिङ दिँदै अनि हिलिङ गर्दै जानुभयो। प्रचार, शिक्षा अनि चङ्गाई, प्रचार, शिक्षा र चङ्गाई। आजभोलि धेरै तपाईँ शिक्षा मात्रै देख्नुहुन्छ, शिक्षा मात्रै थुपारेको छ, खोइ चङ्गाई? चङ्गाई, मैले यो कुरोको चङ्गाई गर्दैछु, बाहिर बाहिर शरीरमा भएको बिमारको चङ्गाई होइन, तर भित्रिया त्यो रोग, त्यो डरको आत्माहरू, त्यो तडपाउने आत्माहरू, त्यो भित्रको मृत्युको आत्माहरूसँग डिल गर्नु सक्नु चाहिँ हाम्रो डिग्रीले सक्दैन, हाम्रो डलरले सक्दैन, तपाईँको मेडिकल डिग्रीले पनि सक्दैन। भित्रभित्रको डरको आत्मा, मृत्युको आत्मालाई डिल गर्नुको निम्ति चाहिँ अभिषेक चाहिन्छ। हालेलुया, अभिषेक चाहिन्छ। अनि हो त्यो अभिषेकको निम्ति चाहिँ हामी प्रार्थना गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो, उपवास बस्नु पर्यो। तर आजभोलि त्यो अनुग्रह, विशेष गरी अनुग्रहलाई इम्फासाइज गर्ने मान्छेहरूले प्रार्थना नगर्नु भन्छ। यो पनि गलत भयो प्रियहरू। जब म देख्छु हाम्रो बिहानीको प्रार्थनामा, युनिभर्सल प्रार्थनामा, अमेरिकामा त हामी बिहानै 4:30 बजी, 5:30 बजी उठेर चाहिँ 3-3 घन्टा, हामी 4-4 घन्टा प्रार्थना गरिरहेको हुन्छौँ। इन्डिया, भुटान, कोही अरब, कोही इजरायलबाट जोइन भएकाहरू उनीहरू बेलुका 3 बजी, 4 बजीतिर हामीसँग जोइन गर्छन्। अनि त्यहाँनिर हामी देख्छौँ मान्छेहरू, चङ्गाई भएका मान्छेहरू, एकदमै डरको आत्माबाट छुटकारा पाएका, हरेक प्रकारको भित्रभित्र तडपिएको जीवनबाट, नराम्रो नराम्रो नकारात्मक कुराहरूबाट, बन्धनबाट छुटकारा पाएका मानिसहरू हामी यसरी देख्दछौँ। अनि म त्यहाँनिर सुन्छु धेरै मान्छेहरू 40 दिन उपवास बसेका छन् अनि प्रभुको दर्शनहरू देख्छन्। उनीहरू 40 दिन उपवास बसेकाहरू छन्, नभएको पनि 7 दिन उपवास बसेका मानिसहरू छन्। हालेलुया। र यो दिनहरूमा नि प्रियहरू, म तपाईँलाई बताउँदैछु, म अन्तिम अन्तिममा आउँदैछु है। एउटा अन्तिम एउटा खण्ड म पढेर विशेष गरी म प्रार्थना गर्न चाहन्छु आजको दिनमा। यहाँनिर योएलको पुस्तकमा 1 अध्याय, 2 अध्याय, 3 अध्यायसम्म योएलको पुस्तक छ। जे कुरो घटना घट्दैछ नि आजभोलि, योएलको पुस्तक पढ्नुहोस्, ठक्क त्यहाँनिर मिल्न जान्छ है प्रियहरू। अनि योएलको पुस्तकमा लुगा फटाएर होइन, हृदय फटाइ फटाइ उपवास बस, रुँदै विलाप गर्दै शोक गर्दै उपवास बस भनेर चाहिँ भन्दछ। धर्मगुरुहरूलाई भेला गर, बालकहरूलाई पनि भेला गर, सबै मानिसहरूलाई भेला गर अनि उपवास बस भनेर भन्छ। हालेलुया। त्यहाँनिर योएलको पुस्तकमा भन्दछन् प्रियहरू, यस्तो कहिले भएको थिएन, तिमीहरूको मानिसहरूलाई भन, एल्डरहरूलाई बोलाऊ, लिडरहरूलाई बोलाऊ, यस्तो कहिले भएको थिएन। क्राउलिङ लोकस, कन्ज्युमिङ लोकस, अनि यो लोकस्टहरू आएर, कन्ज्युमिङ लोकस, क्राउलिङ लोकस, यिनीहरूले आएर खतम पारेको छ भनेर भन्दछ प्रियहरू। अनि यो चाहिँ एकदमै डेमोनिक स्पिरिट्सहरू, यस्तोहरूले आज यो पेन्डेमिक समयमा सबै कुरा खतम। अनि योएलको पुस्तक पढ्दै जाँदाखेरि तपाईँ 1 10 पद, 11 12 पद पढ्दै गयो भनेदेखि पूजा पनि वेदीमा आएर रोउ कराऊ भनेर भन्छ। भनेको पास्टर्सहरू वेदीमा आएर रोउ कराऊ। हालेलुया। अनि भण्डारमा, परमेश्वरको भण्डारमा पनि अन्नहरू छैन, के अरे भेटीहरू छैन भनेर भन्छन्। यस्ता घटनाहरू यहाँनिर आजभोलि छन्। अन्नको भण्डारहरूमा पनि अन्नहरू छैनन्। तर अब सजेसन प्रभुले के दिन्छन् भनेदेखि सबैलाई भेला गराऊ। 2 अध्यायको 15 पददेखि पढ्दै गयो भने भर्खर बिहे गरेकोहरू पनि बहाना गर्दै नबस, सबै भेला गराऊ र तिमीहरू विलाप गर्दै उपवास बस भनेर भन्दछ। अनि त्यसको सिधा 28 पददेखि के हुन्छ? अनि ठुलो आशिष, ठुलो आशिष। धेरैचोटि हामी भौतिक आशिषलाई पहिलो प्राथमिकता दिन्छ। परमेश्वरको आशिष भन्ने बित्तिकै राम्रो गाडी, अलिक राम्रो काम, अलिक राम्रो, अलिक बेसी डलर है। अनि तर त्यहाँनिर जब यिनीहरू उपवास बसे, जब उनीहरू हृदय फटाएर चाहिँ यिनीहरूले उपवास बसे है, अचम्म कुरो यहाँनिर के हुन गएको छन् भन्दाखेरि चाहिँ त्यो आशिष उनीहरूमाथि आए। त्यो आशिष के हो भन्दाखेरि चाहिँ पवित्र आत्माको झरी सबैमाथि बर्से। अचम्म लाग्दो कुरोहरू। हालेलुया। पवित्र आत्माको आशिष, यो कुरो चाहिँ मण्डलीले धेरैचोटि मिस गरिरहेको हुन्छ। यो सबै एक अध्यायको हामीलाई त्यहाँनिर उपवास बस्नु, हृदय फटाएर तुरैहरू बजाएर तिमीहरू पवित्र उपवासको घोषणा गर भनेर 2 अध्यायको हामी 14 पददेखि पनि हामी पढ्दै गयो भने पाउँछौँ। अनि यस्तो कुराहरू 13 पदमा पनि हामी पाउँदछौँ। अनि यस्तो कुरा गरेपछि चाहिँ के हुन्छ? अनि आशिष चाहिँ कसरी आउँछ भन्दाखेरि चाहिँ 28 पददेखि, त्यसपछि म मेरा आत्मा सबै मानिसमाथि खन्याउनेछु, तिमीहरूका छोराछोरीहरूले अगमबानी बोल्नेछन्। यहाँ बहुवचन छन् है, एकजना छोराले मात्रै, एउटा पेन्टिकोस्टलले मात्रै बोल्छ भने छैन, यहाँ सबै छोराछोरीहरूले अगमबानी बोल्नेछन्। तिमीहरूका बुढा मानिसहरू सपनादर्शी हुनेछन्, तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्। ती दिनमा मेरा सेवकहरू पुरुष र स्त्रीहरू सबैमाथि म आफ्नो आत्मा खन्याउनेछु। यो परमेश्वरको वचन होइन। हेर्नुहोस् त, जब मानिसले उपवास बस्न थाल्छन्, सबै एउटै मनका भएर यो कुरो गर्न थाल्छन्, परमेश्वरले यो ठुलो आशिष यहाँनिर खनाइदिएको छन् सबै मानिसमाथि। अनि यो अन्तिम दिनमा प्रभुले यही गर्न चाहेको छ। प्रेरितको पुस्तकमा नि 1 अध्यायमा तिमीहरू सबै एउटै मनको भएर कतै नगई, यरूशलेमदेखि कतै नगइकन तिमीहरू यहाँ प्रार्थना गरिबस। माथिल्लो तालामा 120 जना उनीहरू प्रार्थना गरिरहेको थियो। 2 अध्यायमा आएर बुडुडु अभिषेक आउनु, के अरे त्यहाँनिर आशिष आउनु थाल्छ। यो कुरो बुझ्नु पर्यो आजभोलि मान्छेहरूले। अनि प्रार्थनै छैन भने अभिषेक कहाँबाट आउँछ? हेर्नुहोस्, बिहान बिहान हामी यसरी 4:30 बजीदेखिको प्रार्थनामा हामी बसेको हुन्छौँ। संसारका मान्छेहरू युनिभर्सल प्रार्थनामा कोही भुटानबाट, कोही नेपालबाट, कोही इन्डियाबाट, हरेक ठाउँबाट मान्छेहरू जोइन हुन्छन्। 400-500 जना मान्छेहरू अचम्म अचम्म काम प्रभुले गरिरहेको छन्। अनि अभिषेक चाहिँ हल्का रूपले लिनु खोज्छन्। एउटा पास्टर प्रभु आएर हात राख्ने बित्तिकै अभिषेक होइन। त्यस्तो योएलको पुस्तकमा जस्तो पुरै उपवास बसेर प्रार्थना गर्नुहोस् अनि यो पवित्र आत्मा आउँछ। तपाईँको मण्डली यसरी उपवासै बस्दैन भनेदेखि कसरी पवित्र आत्मा आउँछ? अनि पवित्र आत्माले उपवास बसेर पुरै पवित्र आत्माले भरपुर भएको मण्डलीको विरोधमा फेरि तपाईँ बोल्न थाल्छ। यस्तो होइन। प्रेरितको पुस्तकमा 1 अध्यायमा जब उनीहरू एउटै मनको भएर प्रार्थना गरे, 2 अध्यायमा पुरा पवित्र आत्माले भर्न थाले। 3 अध्यायबाट प्रभुको कामहरू, के अरे 2 अध्यायको अन्तिम अन्तिम पददेखि पुरै पत्रुस जस्तो एउटा डर छेरुवा मान्छे साहसी भएर प्रचार गरे। ती 3000 जस्ता मान्छेहरू बाँचे त्यतिखेर। उनीहरू एउटै मनका भए, उनीहरू एउटै मनका भए, नयाँ नियममा एउटै मनका भए, नयाँ नियममा पुरा फास्टिङ बस्थे, नयाँ नियममा उनीहरू प्रार्थना गर्थे, निरन्तर प्रार्थना गरिरहन्थे। तर आजभोलि के टिचिङ छ? ए अनुग्रहको टिचिङ छ अनि अहिले प्रार्थना गर्नु पर्दैन हो। नो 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 नो, यो एकदमै शैतानिक टिचिङ हो यो। प्रियहरू, हामीले तपाईँले यो गहिरो कुरालाई बुझ्नुपर्ने हुन्छ। हालेलुया। त्यसले गर्दाखेरि आज म यहाँ वचन अन्त गर्दै गर्दाखेरि एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु। साँचो प्रेमले डरलाई हटाउँदछ, किनभने डरमा तडपाउने आत्मा हुँदछ। हालेलुया। र त्यो साँचो प्रेम आज म तपाईँलाई मैले भन्दै गरिरहेको बेलामा साँचो प्रेम आजको दिनहरूमा प्रकाशको पुस्तक 2 अध्यायको हामीले 4 पदमा हामीले हेऱ्यौँ, तिमीले सबै कुरो गर्यौ तर साँचो प्रेम तिमीले हराएका छौ। पहिलो प्रेम तिमीले हराएका छौ। फर्स्ट लभ, फर्स्ट लभ, यो फर्स्ट लभ चाहिँ प्रभुसँगको लभ हो। यो फर्स्ट लभ, यो अगापे लभ प्रभुसँगको लभ हो यो। हालेलुया। डलरसँग कामसँग भन्दा पनि पहिलो प्रेम प्रभुसँगको। हितोपदेशको 23 अध्यायको 4 अनि 5 पदमा के भन्छन् भन्दाखेरि, खालि धन कमाउनुलाई मात्रै, पैसा कमाउनुलाई मात्रै ओभर टाइम काम नगर भनेर भन्दछ। किनभने त्यो पैसाको पखेटा हुन्छ अनि उडेर स्वर्गतिरै जान्छ भनेर भन्छ। हालेलुया। अघि मैले एकजना भुटानको जवान कपाललाई मैले प्रार्थना गरेँ यहाँ अघि आउनुभन्दा अगाडि केही घन्टा अगाडि। यी भाइ बहिनीहरू पुरा पवित्र आत्माले भरे उनीहरू। उहाँ उनीहरूको निम्ति राति भयो, मेरो यहाँनिर दिउँसो थियो, तर पनि उनीहरू सुत्न चाहेन। यिनीहरू बिजनेस म्यान एन्ड वुमेन हो यिनीहरू, तर पनि उनीहरू एकदमै पवित्र आत्माले भरे। अनि उनीहरू के भन्छन्, पवित्र आत्माले यहाँनिर प्रभुले बताइदिनु भयो, तिमीहरूको बिजनेस चाहिँ किन बढ्दै जाँदैछ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ त्यो बिजनेसलाई प्राथमिकता दिएन, तर प्रभुलाई प्राथमिकता दियो, प्रभुलाई नम्बर 1 बनाए, अनि बिजनेस बढ्दै गयो, बिजनेस बढ्दै गयो, बिजनेस बढ्दै गयो। अनि त्यो बिजनेसले प्रभुको सेवकाईमा सहायता गर्न थाल्यो। हालेलुया। प्रियहरू, आज तपाईँ धन कमाउनलाई मात्रै over time, over time, over time, over time र प्रार्थनामा 2 मिनट पनि छैन भनेदेखि यो यस्तो पेन्डेमिक समयमा डरको आत्मा, मृत्युको आत्मा, तडपाउने आत्माले मान्छेलाई एट्याक गर्दैछन्। त्यो स्तरलाई चाहिँ डक्टरले पनि जाति पार्दैन। त्यो डरको आत्मा, मृत्युको आत्मा, डरको आत्मा, मृत्युको आत्मा र यो तडपाउने आत्मा, भित्रभित्र सताउने आत्मा चाहिँ अभिषेकै चाहिन्छ है। अभिषेकले मात्रै त्यसलाई हटाउँछ। हालेलुया। अनि यो कुरोमा तपाईँलाई म आज विशेष गरी म भन्न चाहिरहेको छु। त्यसले गर्दाखेरि प्रार्थना गर्नुहोस्। धनको पखेटा हुन्छ, फेरि उडेर चिल जस्तै उडेर स्वर्गतिरै जान्छ भनेर भन्छ। यदि तपाईँले कमाएर पनि प्रभुको निम्ति खालि $1 मात्रै दिन्छ, प्रभुको निम्ति विश्वासी भएको 10 वर्ष भयो खालि $1 मात्रै दिन्छ भनेदेखि प्रियहरू, तपाईँले मन पनि चेन्ज गर्नुहोस्। यो दिनहरूमा, अन्तिम दिनहरूमा प्रभुलाई धेरै धेरै प्रेम गर्नुहोस्, धेरै धेरै प्रेम गर्नुहोस्, किनभने साँचो प्रेमले डरलाई हटाइदिन्छ। यदि प्रभुको प्रेममा छैन भनेदेखि त्यो डरको आत्मा, मृत्युको आत्माले मान्छेलाई तडपाउने आत्माले सताइरहेका छन्। र अभिषेकको कुरा आउँदाखेरि कसैले क्वेसन नगर्नुहोस्, यो पवित्र आत्माको कुरो हो यो। हालेलुया। अघि हामीले हेऱ्यौँ कि एकदमै पवित्र आत्मा चाहिँ कसैले पनि व्याख्या गर्न सक्दैन। पवित्र आत्मामा प्रार्थना गर्दा कसैले पनि which cannot be uttered, which cannot be explained. अनि आजभोलि कोही भाइ बहिनी पुरा 40 दिन उपवास बसेर चाहिँ पाएको अभिषेकमा चाहिँ प्रार्थना गर्दैछन् भने हेरे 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 यसरी यो गर्छन्। त्यस्तो नगर्नु, तपाईँ पनि फास्टिङ बस्नु, तपाईँ फास्टिङ बस्नु, 40 दिनसम्म फास्टिङ बस्नु, प्रभुसँग माग्नु, खालि पैसा मात्रै दिनुहोस् प्रभु, खालि मलाई यो मात्रै दिनुहोस् प्रभु होइन, तर प्रभु तपाईँको दान वरदानले यो चोखो प्रेमले मलाई भर्नुहोस् भनेर गर्नुहोस् त, म पक्का ग्यारेन्टी दिन्छु तपाईँ पवित्र आत्माले पनि भर्छ, अनि तपाईँ चाहिँ एकदमै चोखो प्रेमले पनि भर्छन्। अनि जब चोखो प्रेमले तपाईँ प्रभुको प्रेमले भर्छ, त्यो डरको आत्मा, मृत्युको आत्मा, यो तडपाउने आत्मा हटेर जान्छ। आज राति म यस्तो व्यक्तिहरूको लागि प्रार्थना गर्दैछु यहाँनिर। हालेलुया। प्रियहरू, हामीले माग्नुमा पनि धेरै गल्ती गरिरहेको हुन्छौँ। खालि पैसाको लागि माग्छन्, खालि भौतिक कुराहरूको लागि। पवित्र आत्माले माग्नु न, पवित्र आत्माले माग्नुहोस् त, पक्का तपाईँले पाउनुहुन्छ। पवित्र आत्माले माग्दै माग्दैन, माग्दै माग्दैन, अन्त के अरे डिप्रेसनको आत्मा, अनि के अरे डरको आत्मा, अनि के अरे खालि अर्ग्युमेन्ट गर्ने, बाहिर आयो अनि फुट्टानी देखेर चाहिँ I pastor आइज यहाँ जाति पार भन्छ। यस्तो होइन है, यस्तो होइन, यस्तो चाहिँ एकदमै मूर्खै हो यो। पवित्र आत्मालाई चाहिँ तपाईँ फुटानी गर्छ भनेदेखि चाहिँ राम्रो होइन। यूहन्ना बप्तिस्माको बाबा गुँगा भयो है, पवित्र आत्माको कुरालाई नमानेकोले गर्दाखेरि। तिमीले एउटा छोरा जन्माउँदैछन्, तिम्रो छोरा चाहिँ महान हुनेछ भन्दाखेरि उनले प्रश्न गरेको छ, त्यसले गर्दा ऊ पनि बन्द भएको छ। प्रियहरू, पवित्र आत्मालाई क्वेसन नगर्नुहोस्। चोखो प्रेम र अभिषेकमा आउनुहोस्। म प्रार्थना गर्छु, तपाईँ जहाँ पनि हुनुहुन्छ आफ्नो खुट्टामा उभिनुहोस्। तपाईँको हातमा तेल छ भने तेल लिएर राख्नुहोस्। म यो तेलमा प्रार्थना गरिदिन्छु, परमेश्वरको छाप म तपाईँलाई लगाइदिन्छु। किनभने प्रियहरू, आज तपाईँ यो अनलाइन हेरेर बसिरहेको छ भने I want to pray over the oil. यो ओलिभ ओइल, यदि ओलिभ ओइल छैन भनेदेखि पनि जसोसुकै तेल भएर पनि तपाईँले समातिराख्नुहोस्। परमेश्वरको छाप तपाईँमा भनेको यीशुको रगतको छाप म तपाईँलाई लगाउन चाहन्छु, प्रार्थना सहित, विश्वास सहित, ताकि तपाईँको त्यो डरको आत्मा हटेर जाओस्, त्यो तडपाउने आत्मा हटेर जाओस्। प्रियहरू, हरेक प्रकारको मृत्युको आत्मा हटेर जाओस्। बाहिर बाहिर बिमार त डाक्टरले जाति पार्छ, तर भित्रको बिमार कसले जाति पार्छ? मैले भित्रको बिमारको बारेमा बताएको, तपाईँको दिमागको बिमारलाई मैले बताएको। धेरैजना यहाँनिर लोन्ली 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 छ। तपाईँ रातभरि यहाँनिर रातभरि पब्जीको गेमहरू हेर्दै, नराम्रो गेम हेर्दै बसेर तपाईँ तडपिरहेको अवस्थामा छ है। तपाईँलाई आज म प्रार्थना गर्न चाहन्छु। कतिजना मान्छेहरू रातभरि भूतको फिल्म, हरर मुभीहरू हेरेर बस्नुहुन्छ, कतिजना नाङ्गा नाङ्गा कुराहरू हेरेर बस्नुहुन्छ, पोर्नोग्राफीहरू। यसले मार्दैछ है मान्छेलाई, अशान्ति दिइरहेछ। प्रियहरू, यो दिनहरूमा त प्रभुले के भन्दैछन्? तिमीहरू सबैजना भेला गर, पवित्र उपवासको घोषणा गर, प्रार्थना गर, तिमीहरू उपवास बस भनेर प्रभुले भनिराख्नु भएको छ प्रियहरू। तर आज यदि हामीले यो प्रभुको कुरालाई, सल्लाहलाई मान्दैन भनेदेखि दोस्रो तिमोथी 3 अध्यायमा जस्तो त्यहाँनिर घमण्डी आत्मा परमेश्वरलाई भन्दाखेरि अरूलाई भन्दा आफैलाई विषय प्रसन्न गर्ने, एकदमै घमण्डको कुरा गर्ने, एकदमै भक्तिको भेष लिने तर शक्तिलाई इन्कार गर्ने, आमा बाउको कुरा नमान्ने, आफै जान्नु हुने, कपटी हट्टी, त्यस्तो आत्माले छुन्छ। यो डेन्जरस डे पनि आउँदैछन् प्रियहरू। त्यसले गर्दाखेरि आज म यो जहीँ पनि हुनुहुन्छ, I want to pray for you right now. तपाईँको हातहरू यस्तो शिरमा राख्नुहोस्, तपाईँको मनमा राख्नुहोस्। कतिजनाको निन्द्रा छैन, कतिजना तपाईँकोमा निन्द्रा छैन, निन्द्रा छैन, डर छ, तडपिरहेको छ। प्रभुले तपाईँलाई आज राति छुटकारा गर्नुहुन्छ। प्रभुले आज राति छुटकारा गर्नुहुन्छ तपाईँलाई। आजको दिनमा सायद कतिजनाको ठाउँमा दिन होला, प्रभुले छुटकारा गर्नुहुन्छ। तपाईँ एकदमै कति त एकदमै आफ्नो जीवनलाई तपाईँ खतम गर्नु चाहिरहेको छ प्रियहरू। हालेलुया। रामा साठा रामा जेन्डेरी बाखारा साठे। म प्रभुको छाप म लगाउन चाहन्छु। प्रस्थान 12 अध्यायमा लेखे अनुसार हरेक इजरायलीहरूले आफ्नो आफ्नो निम्ति उनीहरूले एउटा पाठो काटेर निष्कलङ्क पाठोको रगत दैलोको चौकसमा लगाउँथ्यो। राति मृत्युको दूत आउँदाखेरि जो जसको घरमा रगत देख्यो, मृत्यु पास ओभर भयो, मृत्यु पास ओभर भयो। आज तपाईँको जीवनमा पनि, तपाईँको निम्ति पनि हातमा तेल लिइराख्नुहोस्। यदि छैन भने पनि प्रियहरू, तपाईँको जीवनमा म एकदमै हात तपाईँ माथि राख्नुहोस्, ताकि कतिजनाको जीवनमा मृत्युले साँच्चै गाँजेकाहरू छन् यहाँनिर, ताकि म प्रभु येशूको नाममा छाप लगाउँदछु। प्रकाश 7 अध्यायको 1-2 पद अनुसार परमेश्वरको छाप, प्रकाश 22 अध्यायको 4 पद अनुसार त्यो छाप के हो भन्दाखेरि परमेश्वरको नाम नै छाप हो, येशूको नाम छाप हो।
राबा खाटामा जान्डा रे बेरे बे रोमन्दो रोबो सेठे टेरे महा रोबो बाबा। प्रभु, म यो तेललाई म अभिषेक गर्दैछु। आज जसले तेल ओइल जसले पक्रिरहेका छन्, touch them, touch them, touch them. त्यो तेलमा म यीशुको रगत लगाउँदछु। I apply the blood of Jesus. Anointing, anointing, anointing. यीशुको रगत जहाँ जहाँ लगाउँदछ, ओ प्रभु, उनीहरूको निधारमा हात लगाउनुहोस्। त्यो निधारमा येशूको रगतको छापमा लगाउँदछु। कुनै मृत्युको आत्माले छुनु पाउने छैन तपाईँलाई, कुनै डरको आत्मा, तडपाउने आत्माले छुनु पाउने छैन। परमेश्वरको प्रेम म रिलिज गर्दछु। प्रियहरू, तपाईँको जीवनमा पश्चाताप गर्नुहोस्, परमेश्वरको प्रेम तपाईँमाथि आओस्, प्रभुको प्रेम तपाईँमाथि आओस्। रिमा हालाबा साठा ठारामा जेन्डे प्रभुको प्रेम I release the love of God, release right now in the name of Jesus. ओ तपाईँ कतिवटा ठाउँमा रुँदै हुनुहुन्छ प्रियहरू, रुँदै हुनुहुन्छ। रेखे रे बेरे बेरे प्रभुको प्रेमले तपाईँलाई भर्दैछ। मेन्डेरी बस साठा चोखो प्रेमले, चोखो प्रेमले। राबा संसारको प्रेम होइन, केटासँगको प्रेम होइन, केटीसँगको प्रेम होइन। कतिजना त त्यो केटीलाई, त्यो केटालाई तपाईँले डिस्कनेक्ट गरिदिनुहोस्, किनभने रङ पार्टनरहरू, सो मेनी अफ you, तपाईँ कतिजना यहाँनिर हुनुहुन्छ, त्यो तपाईँसँग तपाईँलाई बिगार्न खोज्ने, तपाईँको भर्जिनिटीलाई बिगार्न खोज्ने त्यो प्रेमलाई तपाईँले हटाइदिनुहोस्, त्याग्नुहोस्, डिस्कनेक्ट गर्नुहोस् प्रभुको प्रेममा यो अन्तिम दिनमा। नत्र भनेदेखि प्रियहरू, एकदमै डरको आत्मा, तडपाउने आत्माले, टर्मेन्टिङ स्पिरिटले मानिसलाई छुइरहेका छन्। रिबामा सालाबा सेठे। I put the seal of God. I put the seal of God. Apply the blood of Jesus. हरेकको जीवनमा यीशुको रगत, यीशुको छाप म लगाउँछु, यीशुको छाप म लगाउँछु। जीवनको छाप, जीवनको छाप। मृत्यु क्यान्सल गर्दछु, मृत्यु क्यान्सल गर्दछु। रामा साठा ठारा बा साठा ठारा महा ए रे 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 महा बाह्र बा साठा ठारा बा साठा ठारा साठा रे बेरे बेरे महाला बा सेठे रे मे मे मेन्द्रे रि मा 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 ठारा बा साठा ठारा बा साठा ठारा बा साठा ठारा मान्द्रा र मान्द्रे। हालेलुया। रिमा मा मान्द्रा र बा साठा। जुलाई महिनाको 2, जुलाई महिनाको जुलाई 1, जुलाई 2, जति पनि जुलाई 2 तारिक जन्मेकाहरूलाई परमेश्वरले भनिरहेका छन् प्रियहरू, जुलाई 2 तारिककाहरूलाई रेबे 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 सेठे। धेरै एट्याक थियो तपाईँलाई, धेरै एट्याक थियो, इरिमाहा धेरै एट्याक थियो, धेरै एट्याक थियो। अब तपाईँ आजदेखि तपाईँ मर्ने छैन तर जिउने छन्। बाबा जहाँ पनि हेरिराख्नु भएको छ, जुलाई 2 अध्यायका, के अरे जुलाई 2 तारिकका मान्छेहरू, रा बाबा हुनसक्छ तपाईँको विवाहको एनिभर्सरी, हुनसक्छ तपाईँको डेट अफ बर्थ, यीशुको नाउँमा, यीशुको नाउँमा, यीशुको नाउँमा तपाईँ उठ्नेछन्। अब मर्ने छैन तपाईँ, अब मर्ने छैन। मेन्डेरे बखाला बा साठा ठारा मान्द्रे बाबा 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 बा साठा ओ रिमा मान्द्र र बा सेठे रे रे मे। अप्रिल महिनाको 18 तारिकको मान्छे, अप्रिल महिनाको अप्रिल 18 तारिकको मान्छे, तपाईँ धेरै तडपिरहेको डरमा थियो, तर आजको दिनमा तपाईँलाई प्रभुले त्यो सबै तपाईँलाई हरेक अब तपाईँ मर्नु पर्दैन। Cancel, cancel, cancel in the name of Jesus. परमेश्वरको पर्फेक्ट लभ, प्रभुको प्रेमलाई रिसिभ गर्नुहोस्। तपाईँले परमेश्वरको प्रेमलाई रिसिभ गर्नुहोस्। मेन्डेरी बा साठा ठारा बा साठा ठारामा मेन्डेरी बिखारा बा साठा ठारामा जेन्डे रोबो रोबो सेठे ठेरी महा भेन्दरे बेसरी अला मान्द्रो रोबो सेठे रामा खाटा टाला बा सेठे ठेरी मान्द्रा। कतिजना तपाईँ एकदमै पवित्र आत्माले भर्नु चाहनुहुन्छ प्रियहरू, तपाईँ आजदेखि तपाईँ फास्टिङ बस्नु थाल्नुहोस्। पवित्र आत्माको लागि मात्रै तपाईँ फास्टिङ बस्नुहोस्, अरूको लागि होइन। पवित्र आत्मा र प्रभुको चोखो प्रेमको लागि पक्का तपाईँलाई प्रभुको आत्माले भर्दै लानु हुनेछ। मन्द्र बुसेरे बेरे बेरे महालबा सेठे मेरे बे खेरे बे सेठे ठेरे महा मेन्डरे बे खेरे बे खेरे बे खेरे बा साठा ठा महालबा सेठे ठारा महा रेबेरे बान्द्रो रोबो सेरी अला महा। धेरैजना तपाईँ डरमा जिएको मान्छेहरू, धेरैजना डर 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 लाग्छ है तपाईँलाई, धेरै डर लाग्छ, आफू मर्नुको निम्ति डराइराखेको छन्, आफ्नो जीवनदेखि डराइराखेको छन्। प्रभु त्यो डरको आत्मा यीशुको नाउँमा सब म नष्ट गर्दछु, येशूको नाममा म नष्ट गर्दछु। जीवनको आत्मा, एकदमै जीवनको आत्मा, पुनरुत्थानको शक्तिको आत्मा, रिलिज, रिलिज, रिलिज। मेन्दरी बा साठा ठारामा जेन्डे आरामा तेरे बेसे तेरी खालामा जेन्डे। प्रभु तपाईँ अभिषेक गर्नुहोस्। राबा बाबा रामा जन्डा राबा सेठे तेरी महा कुरुमा खाला बा साठा ठारा मान्ते मेरे मेरी मामा मान्द्रा राबा सेठे। Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus. महिमा तपाईँलाई दिन्छु।
Blessed be the name of the Lord. Blessed be the name of the Lord. Hallelujah. Thank you. Hey, lonely जीवन बिताउनेहरू, lonely life, lonely life, stop lonely spirit, go. एक्लोपनको आत्माहरू येशूको नाममा हरेक एक्लोपनको आत्माहरू निस्केर जाऊ। अभिषेक गर्नुहोस्, अभिषेक गर्नुहोस्। Thank you, Father. Thank you, Father. महिमा तपाईँलाई दिन्छु प्रभु। येशूको रगत लाउँछु। धन्यवाद, धन्यवाद। अब आज यो कार्यक्रममा जति प्रभुको वचन सुनेको छन् सबैलाई आशिष दिनुहोस्, सबैलाई आशिष दिनुहोस्। यो प्रेस टिभीलाई आशिष दिनुहोस्। अब्राहम भाइलाई रिलिज the anointing येशूको रगत लाउँछु। भाइ सिमोनमाथि येशूको रगत लाउँछु। यो प्रेस टिभीमा आशिष गर्नुहोस्। अमेरिकाभरिका मान्छेहरूलाई जसले सुनिरहेका छन् हरेकलाई चङ्गाई, चङ्गाई, चङ्गाई। Be healed, be healed, be healed. कतिजना भाइरसले सताइरहेका मान्छेहरू छन्, एकदमै त्यो अहिलेको तेललाई तपाईँले लिनुहोस्। Again, I pray for the oil. येशूको रगत त्यो ओइलमा हामी लाउँछौँ। हरेकलाई प्रभु तपाईँले छुनुहोस्, हरेकलाई छुनुहोस्। हरेक भाइरस लागेका मान्छेहरू, कोरोना भाइरसले सताएका मान्छेहरू चङ्गाई right now. I release the healing power right now. Right in Jesus' name. हरेक मृत्युको आत्मालाई म नष्ट गर्दछु। धन्यवाद छ प्रभु। Thank you, Father. तपाईँको नाउँ महिमित होस्। सबैमा म येशूको रगत लाउँछु प्रभु। धन्यवाद छ येशूको नाउँमा। आमेन, आमेन, आमेन। Thank you, Lord. God bless you. God bless you. God bless you. Hallelujah.
परमेश्वरले सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। एकदम हामीले देखिरहेका थियौँ आत्मामा, किनकि परमेश्वर आत्मा हुनुहुन्छ। यदि उहाँको आत्मालाई, उहाँको पवित्र आत्मालाई हामीले इन्कार गर्छौँ भनेदेखि चाहिँ पवित्र आत्माले चाहिँ हामीलाई, अघि पास्टर रेभरेन्ड जोनले भने अनुसार हामीले यदि पवित्र आत्माको विरुद्ध गर्छौँ भनेदेखि चाहिँ, किनभने परमेश्वरको विरुद्ध गरेको पवित्र आत्मा अहिले हाम्रो साथमा हुनुहुन्छ। विशेष गरेर म हृदयबाट, हुन त मैले धन्यवाद दिएर काफी छैन, तरै पनि उहाँलाई म यो समयको निम्ति हामीलाई एकदम अभिषेक, आज एकदम म आफै पनि एकदम अभिषेक भएको छु र एकदम आशिषित भएको छु। जति पनि हाम्रो तमाम दर्शकबिनहरू, श्रोताबिनहरू हेर्दै हुनुहुन्छ, हामी यस घडी तपाईँ परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। तपाईँहरूलाई परमेश्वरले जुनै कुनाबाट हेरिदिनु, यदि तपाईँलाई ए मलाई अहिले कोभिड लागेको छ, अब म मर्छु होला, मलाई प्रेम गर्ने कोही छैन होला, मलाई सहायता गर्ने कोही छैन होला, मलाई यस घडी प्रार्थना गर्ने कोही छैन होला भन्दै हुनुहुन्छ भनेदेखि उहाँको युनिभर्सल प्रेयर छ, जुन चाहिँ परमेश्वरले दिनुभएको यो एउटा प्रेयर ग्रुप छ। हजुरहरूले उहाँसँग आबद्ध हुन सक्नुहुनेछ, उहाँहरूसँग तपाईँहरू जोइन गर्न सक्नुहुनेछ। र पास्टर रेभरेन्ड हाम्रो जोन मगरको church international restoration church Austin टेक्सासमा छ। उहाँलाई पनि तपाईँहरूले व्यक्तिगत उहाँहरूको फेसबुक पेज छ, युट्युब छ, मिडियाबाट तपाईँहरूले उहाँलाई भेट्न सक्नुहुन्छ, तपाईँहरूको निम्ति प्रार्थना गर्न सक्नुहुन्छ, तपाईँहरूलाई सबै कुरोले अभिषेक गर्न सक्नुहुन्छ। र यस घडी फेरि पनि मेरो हृदयबाट अनि हाम्रो प्रेस टिभीको टिमबाट हामी उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो निमन्त्रणालाई सहजै स्वीकारेर आज यो सुनौलो दिनमा हामीलाई परमेश्वरको अभिषेक, एउटा प्रोफेटिक वर्ड अफ गड, परमेश्वरले दिनुभएको एउटा अगमबाणीपूर्ण वचन हामीलाई दिनुभएको छ। र जसले यो वचन सुन्नुभयो तपाईँहरूलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। र वचनले पनि त्यही भन्दछ कि जसले मेरो वचन सुन्छ र पालन गर्छ त्यसलाई म बुद्धिमानी मानिससँग तुल्याउनेछु। त्यसले चाहिँ आफ्नो घर चट्टानमाथि बसाल्नेछ। हामीले परमेश्वरको वचन सुनेका छौँ। हाम्रो एउटा इतिहास रच्नु भएको छ उहाँले। हाम्रो एउटा शरणार्थी अवस्थामा पनि उहाँले हाम्रो केही थिएन, एउटा झोपडीको जिन्दगी थियो, न मर्नु न के गर्नु, त्यस्तो अवस्थामा पनि पास्टर जोन मगर हिँडेर 40 दिन कति रात त उहाँ नसुतेर उहाँको वर्णन गर्यो भनेदेखि मैले यहाँनिर धेरै समय लाग्छ, म धेरै गर्दिनँ। उहाँहरूलाई तपाईँहरूले व्यक्तिगत भेटेर उहाँलाई फोन गर्न सक्नुहुन्छ, उहाँले फोनबाट पनि प्रार्थना गर्नुहुन्छ तपाईँहरूको निम्ति, उहाँहरूले जे पनि तपाईँहरूको निम्ति। र उहाँ चाहिँ हाम्रो लागि एउटा भुटनिस नेपाली इसाईहरूको लागि एउटा खम्बा हुनुहुन्छ। उहाँले अमेरिका आएर पनि एउटा भुटनिस BNCA Bhutanese Nepalese चर्चेसका पहिलो अध्यक्ष हुनुभयो। र हामी एकदम सबैलाई एउटा प्रेरणा मिलेको छ, एउटा हौसला मिलेको छ। र म धेरै समय लिँदिनँ, फेरि पनि म धन्यवाद दिँदछु र म फेरि पनि अलिकति समय दिन्छु हाम्रो पास्टर जोन मगरलाई। जाँदै जाँदा यो प्रेस टिभीबाट अब हामी अन्त हुन लागेका छौँ। जाँदा जाँदै परमेश्वरको वचनद्वारा चाहिँ तपाईँले यदि हाम्रो सबै जति पनि दर्शक पनि हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के सुसन्देश दिन चाहनुहुन्छ, तपाईँले थोरै समय लिन सक्नुहुन्छ यो घडी पास्टर जोन।
हजुर, मलाई
हजुर,
फेरि पनि भन्नुहोस् त एकचोटि।
जाँदा जाँदै यो प्रेस टिभी मार्फत जति पनि हेर्दै हुनुहुन्छ तमाम दर्शकबिनहरूलाई सुसन्देश के दिन चाहनुहुन्छ?
विशेष गरी तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आज तपाईँको बहुमूल्य समयलाई निकालेर परमेश्वरको वचनमा तपाईँले समय बिताउनु भयो। अनि मैले तपाईँलाई एकदमै seriously from the bottom of my heart I prayed for you. आज मैले जति पनि बोलेका छु, म यो मेरो दिमागले म बोलिरहेको छुइनँ, अनि एकदमै पवित्र आत्माको अभिषेकमा म बोलिरहेको छु। अनि यो पवित्र आत्माको अभिषेक भनेको चाहिँ मैले तपाईँलाई के भन्दैछु भन्दाखेरि, यो चाहिँ मैले हिजोअस्ति पाएको होइन प्रियहरू। 28 वर्ष सेवकाई गर्दाखेरि जेलनेल भोगेर प्रभुको निम्ति एकदमै यीशुलाई छोड्छस् कि देश छोड्छस् भन्दाखेरि पनि यीशुलाई छोड्दिनँ तर देश छोड्छु भनेर त्यसरी सबै कुरो त्यागेर खालि प्रभुको मात्रै पछि लागेर अनि धेरै उपवास अनि प्रार्थनाको साथमा घन्टौँ घन्टौँ प्रार्थनाको साथमा पाएको यो अभिषेक हो। अनि म तपाईँलाई यही सल्लाह दिन चाहन्छु कि तपाईँहरू पनि अभिषेकलाई हल्का रूपले नलिनुहोस्। यो अन्तिम दिनमा छौँ। अन्तिम दिनमा चाहिँ नि परमेश्वरको प्रेम र अभिषेकले मात्रै तपाईँलाई ठिक बनाउँदछ, नत्र भने नि अन्तिम दिनमा तपाईँ पक्का जानुपर्छ माथि प्रभुको आगमनमा भनेदेखि अभिषेकले तपाईँलाई अल्छी बनाउँदैन, अभिषेकले अल्छी बनाउँदैन। यदि अभिषेक छैन भनेदेखि यो मान्छेबाट पनि आउँदैन, अभिषेक मान्छेबाट आउँदैन। जब प्रेरित 8 अध्यायमा त्यहाँनिर एउटा सिमन झाँक्रीले अभिषेक प्रभुको दास पत्रुस र यूहन्नाले र एकदमै अभिषेक गरिरहेको देखेर मलाई पनि दिनुहोस् भनेर उसले पैसा फाल्छ। अभिषेकलाई पैसाले किन्नु सक्दैन। अघि नै मैले तपाईँलाई भने योएलको पुस्तक 1 अध्याय 2 अध्यायमा तपाईँले हेऱ्यो भनेदेखि सबै उनीहरू लुगा फाटा फटाएर होइन तर हृदय फटाएर पवित्र उपवासको घोषणा गरेको छ। अनि चाहिँ अभिषेक झरेको छ त योएल 2 अध्यायको अन्तिम 28 पददेखि। प्रेरित पनि नयाँ नियममा पनि आएर प्रेरितमा माथिल्लो तलमा चाहिँ एउटै मनको भएर उनीहरू यरूशलेम नछोडिकन प्रार्थना गर्नु भनेको थियो। 2 अध्यायमा अभिषेक खसेन। त्यस्तो प्रकारले आज तपाईँले म तपाईँलाई सल्लाह म दिन चाहन्छु, यो अभिषेकलाई पक्रिनुहोस्, नत्र भने सेवाकाई गर्न सक्दैन है। टिचिङ त जतासुकै टिचिङ छ, तर प्रभुको टिचिङमा के थियो, प्रभुको सिद्धान्तमा के थियो भन्दाखेरि मत्ती 9 अध्यायको 35 देखि 38 पदसम्म उहाँले प्रिचिङ गर्नुहुन्थ्यो, टिचिङ गर्नुहुन्थ्यो अनि हिलिङ पनि गर्नुहुन्थ्यो।
यो हिलिङ भन्ने कुरा अघि मैले तपाईँलाई बताइहालेँ, भित्र भित्र मनमा तडपाउने त्यो डरको आत्मा, मृत्युको आत्मा, यो तडपाउने डिप्रेसनको आत्मालाई हटाउने हो। त्यस्तो खालको हिलिङले चाहिँ अभिषेकले मात्रै गर्छन्। र हजुरहरूले आज जुन कुरो पाउनु भएको छ यसलाई तपाईँले हल्का नलिनुहोस्। अनि पवित्र आत्माको लागि क्वेसन गर्नु थाल्यो भनेदेखि जिन्दगी त्यतिकै रुखो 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 सुक्खा भएर जान्छ। घरमा जानुहोस्, बरु रातभरि प्रार्थना गर्नुहोस्। एकदमै कमेन्ट्स लेखेर ब्याड कमेन्ट्स लेख्नु पनि छोडिदिनुहोस्। यो प्रेस टिभीमा आज तपाईँले जति सुन्नुभयो प्रभुको आशिष अभिषेकमा बोलेको, don't write any bad comments. बरु कमेन्ट्स नराम्रो नराम्रो लेख्नुभन्दा एकदमै हम्बल भएर प्रार्थना गर्नुहोस्, घन्टौँ घन्टौँ प्रार्थना गर्नुहोस् अनि अभिषेक लिनुहोस्, अनि ताजा भइबस्छ तपाईँ, ताजा भइबस्छ। प्रभु यीशुले त उपवास बस्नुभयो अनि पवित्र आत्माले उनलाई शक्ति दियो अन्तमा आएर है। आज तपाईँ नि म पनि हामी थियोलोजियनहरू, पास्टर्सहरू, आजको जवान भाइ बहिनीहरू, प्रभुको पहिलो प्रेम, चोखो प्रेम र अभिषेक अनि प्रभुको वचनलाई तपाईँले लिइराख्नुहोस्, पक्रिराख्नुहोस्। किनभने प्रभुको वचनले भन्छ म चाँडै आउँछु। प्रभुले भन्नुहुन्छ म चाँडै आउँछु, हेर म चाँडै आउँदैछु, हेर म चाँडै आउँदैछु। तर अनि मण्डलीले के भन्नु पर्यो? आउनुहोस् प्रभु, आमेन। नयाँ नियमको पुस्तक आमेनमा अन्तिम भएको छ है। प्रकाशको पुस्तक 22 अध्यायको 20 पदमा आमेन भनेपछि प्रार्थनाद्वारा अन्तिम भएको छ। त्यसले गर्दाखेरि खालि टिचिङ मात्रै गरिन्छ, तर टिचिङ गर्नुहुन्छ तपाईँ 2 घन्टा 3 घन्टा, प्रार्थना चाहिँ 5 मिनट मात्रै गर्नुहुन्छ भने यो ठिक भएन। हरेक थियोलोजियनहरूलाई म मेरो यो कडा चेताउनी, हरेक पास्टर्सहरूलाई नै कडा चेताउनी, तपाईँ 3 घन्टा टिचिङ गर्नुहुन्छ भने 4 घन्टा उपवास बस्नु, के अरे प्रे गर्नुहोस्। त्यो पनि प्रेयर पनि मुखले मात्रै होइन, अन्य भाषामा अभिषेकमा तपाईँ यो गर्नुहोस्। किनभने यो अन्य भाषा अभिषेकमा यो के अरे अलौकिक भाषा यो कुनै पनि अरूको होइन, तपाईँको निम्ति हो। यो म तपाईँलाई यो भन्न चाहन्छु। परमेश्वरले सबैलाई घरमा गएर पुरा घुँडामा बसेर प्रार्थना गर्नुहोस्, पक्का त्यो कुरोहरू तपाईँको जीवनमा देख्नुहुनेछ। हालेलुया, धन्यवाद।
धन्यवाद। More prayer, more power. Less prayer, less power. No prayer, no power. भन्न खोजेको हाम्रो पास्टर रेभरेन्ड ज्यूले यही हो। र म धेरै व्याख्या गर्दिनँ। यदि हामीहरूलाई यो अहिले अमेरिकामा त यो अमेरिका छोड्छस् कि तेरो प्रभुलाई छोड्छस् भनेर प्रश्न आयो भनेदेखि हामी के भन्छौँ होला? यो एक के एकदम गम्भीर छ। म एउटा भुटान जस्तो ठाउँमा, जुन त्यो तमासाई ठाउँमा पनि जन्मेर यीशुलाई छोड्छस् कि देश छोड्छस् भन्दा म देश छोड्छु तर मेरो येशूलाई छोड्दिनँ। हेर्नुहोस्, परमेश्वरप्रतिको भक्ति, परमेश्वरप्रतिको एउटा दृढ विश्वासले गर्दाखेरि हामीले यस्तो एउटा परमेश्वरको दास जसले चाहिँ एउटा भुटनिस नेपाली इसाईहरूलाई डोर्याउनु भएको छ र सम्पूर्ण हामी भुटनिस नेपाली कमिटी सोसाइटीबाट पनि हामी उहाँलाई धन्यवाद दिँदछौँ र प्रेस टिभीबाट पनि हामी धन्यवाद दिँदछौँ। र हाम्रो समय भइसकेको छ। धेरै धेरै धन्यवाद जति पनि हाम्रो तमाम दर्शकबिनहरूलाई हजुरहरू आइदिनु भयो अनि परमेश्वरको वचन सुनिदिनु भयो। अनि तपाईँहरूले सुन्नु मात्रै होइन, अघि मैले वचनबाट पनि भनेको छु, जसले सुन्छ र त्यसलाई पालन गर्छ त्यो बुद्धिमानी मानिससँग तुल्याउनेछ। र हामी बुद्धिमानी मानिस हौ र परमेश्वरको दासले सबै कुरो व्याख्या गर्नुभएको छ। म धेरै व्याख्या गर्दिनँ। र हजुरहरूको सल्लाह सुझाव जुन यो परमेश्वरको एउटा यो प्लेटफर्म हो, एउटा अहिलेको यो परिस्थितिमा जुमद्वारा हामीहरूले जति पनि तमाम दर्शकबिनहरू कुना कुनाबाट जति पनि बिरामी हुनुभएको छ, जति पनि चङ्गाई पाउनु भएको छैन, जति पनि परमेश्वरलाई उहाँहरूले साँचो प्रेम चाहिँ कहाँ हुन्छ, सत्य प्रेम चाहिँ, अगप्य प्रेम चाहिँ अघि पास्टर बाबुले सबै वर्णन गर्नुभएको छ।
र यो हामी युट्युबमा पनि लाउने नै छौँ केही समय पछाडि। अनि हजुरहरूको प्रार्थना, हजुरहरूको सद्भाव, माया, प्रेम, प्रार्थना सबै कुरो हामीलाई एकदम आवश्यक छ हजुरहरूकोबाट। र हामी यही बिन्ती गर्दछौँ, हजुरहरूले हामीलाई प्रार्थना गरिदिनुहोस्। अनि विशेष गरेर हाम्रो टिम, अनि हामी हजुरहरूलाई जति सक्दो राम्रो एउटा परमेश्वरको राज्य वृद्धिको निम्ति हामी फेरि पनि अरू अरू कार्यक्रमहरू लिएर, परमेश्वरको दासहरू लिएर, परमेश्वरको आराधकहरू लिएर उहाँलाई आराधना गर्ने हामी त्यो अठोटमा छौँ, त्यो विश्वासमा छौँ। र तपाईँहरूले हामीलाई सहायता दिनुभएको छ। हजुरहरूको यो बहुमूल्य समय अनि यो तपाईँहरूको उपस्थिति हाम्रो लागि एकदम अमूल्य छ। हामी कहिले पनि बिर्सिँदैनौँ। तर परमेश्वरले तपाईँहरूलाई प्रशस्त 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 मात्रामा आशिष दिनुहुनेछ। म व्यवस्था 28 को सम्पूर्ण आशिषहरू तपाईँहरूलाई बोल्दछु। र परमेश्वरको दास हाम्रो पास्टर बुवाले अघि नै हजुरहरूलाई अभिषेकको कुरोहरू सबै बताइदिनु भएको छ। र हामीलाई पवित्र आत्माले चाहिँ सबै कुरो भित्रै चङ्गाई चाहिँ हामीलाई चाहिन्छ। र पिता, पुत्र, पवित्र आत्माको नाममा हामी फेरि पनि अब यो प्रेस टि.भी बाट हामी ओझेल हुनु परेको छ। र हामी जाँदा जाँदै हाम्रो रेभरेन्ड जोन मगर ज्यूलाई हामी धन्यवाद दिँदै अनि हामी सम्पूर्ण दर्शकबिनहरूलाई धन्यवाद दिँदै हामी आजको लाइभबाट हामी बिदा हुन चाहन्छौँ। सबैलाई जय मसीह, नमस्कार, सालोम, न्यानो अभिवादन अनि गुड नाइट, गुड मर्निङ नेपालमा हुनुहुन्छ भनेदेखि। र सबैलाई धन्यवाद दिँदै हामी ओझेल हुन चाहन्छौँ र पास्टर जोन मगरलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
Thank you.
God bless you all.